हाउडेमा चाहिँ मेरो हाउडे साथीहरूलाई हेरेर बनाएको हो मैले, होइन।
वाह।
मेरो एक्सहरूलाई त म त एकदम thank you भन्छु नि, किनभने मलाई थोरै समय रिकभर नहुँदासम्म चाहिँ, अलिकति मुभ अन नहुँदासम्म मात्रै तनाव हुने हो। त्यसपछि भनेको चाहिँ राम्रै भएछ, जे भयो राम्रैको लागि भयो भन्ने हुन्छ क्या। तिनीहरूलाई त म thank you भन्छु क्या, तिनीहरूले गर्दाखेरि म बिग्रेर गएन नि त, मैले त आफूलाई बनाएँ। त्यसले जब आफ्नो असली औकात देखाइदिन्छ नि, त केही होइनस् भनेर छोडिदिन्छ नि, अनि त्यसपछि ए म केही होइन, म बनेरै देखाउँछु भनेर चाहिँ आफूलाई त्यो इगो पनि आउँछ क्या।
हो।
अनि त्यसपछि टक्क बन्ने हो क्या त्यो तरिकाले। म त ब्रेकअप भयो भने एकदम रमाइलो लाग्छ मलाई त। माया भन्छ तर त्यसमा प्योरिटी छैन। अनि त्यो भएपछि त्यो बालुवाको महल भत्किन टाइम लाग्दैन भने जस्तो हुने भयो क्या अहिले। यो नभए त्यो, त्यो नभए त्यो, यो चिज नभए अब त्यो फुडको आइटम जस्तो अहिले माया प्रेम यस्तोलाई अब मान्छेले त्यो टेस्टको रूपमा हेर्ने भइसक्यो क्या।
अप्सन धेरै भयो।
अब त्यो त्यति बेला यार मान्छेले कति हेप्थ्यो क्या मान्छेलाई, अहिलेको मान्छेहरू कस्तो बोल्छ सोसियल मिडियामा है। त्यति बेला कसैलाई डरै हुन्थेन कि, बाटोमा मान्छेले यत्तिकै पनि फिजिकली अब्युज गरिदिएर हिँडिदिरहेको हुन्थ्यो, मतलबै हुन्थेन कि।
अब्युज गर्थ्यो त्यति बेला। हो।
अहिले त कति छिटै पक्रिन्छ नि त मान्छेलाई भने मैले पनि डायलगहरू मैले पनि बोलेँ, उहाँले पनि बोल्नुभयो। त्यो गर्दा गर्दै उहाँको त अर्कै अर्कै हरकत हुन थाल्यो। त्यसपछि मैले त्यो मान्छेलाई यस्तोसँग फालेर चाहिँ म कुलेलाम ठोकेँ कि कुरै छोडिदियो। त्यो घटना त म त ओ my God यस्तो डर लाग्दैन। इभन मलाई जसले काम लगाइदिनु भयो त्यो दाइ लयर हुनुहुन्थ्यो होइन, उहाँलाई भन्दाखेरि पनि लयरले पनि के भन्नुभयो भने यस्तो कुरामा तिमी बोलेर काम छैन, तिम्रो आफ्नै बेइज्जत हुने हो, तिमीले चाहिँ नबोल भनेर भन्नुभयो क्या।
सी।
कल्चर प्रोग्राम भनेको छ, मैले त सोचेँ यतैतिरको जस्तो सोचेँ। अनि त्यसपछि त एभ्री डे क्लबमा डान्स गर्ने हो, त्यहाँ मान्छेहरूले नराम्रो काम गर्न पनि बाध्य बनाउन सक्छ भन्नुभयो दाइले। अनि यस्तो भनेर पासपोर्ट त स्वार र च्यापिदिनु भयो क्या दाइले होइन। त्यसपछि अनि मेरो पनि आँखा खुल्यो कि ओ my God. एक दुईजनाले त अझै पनि सम्झेर मलाई रिस उठ्छ, तर छोडिदिउँ तिनीहरूलाई, समयले यति बेला सजाय पनि दिइसक्यो होला।
एकदम।
मान्छे अब नमरि नै सक्यो कि थाहा पनि छैन। म स्टेजमा गीत गाउँदाखेरि गाउँछु, मेरो रमाइलो खालको गीत छ, ब्रेकअपको गीत छ, सबै खालको गीत छ, गाउँछु पनि, तर म सँगसँगै मोटिभेट गरेर आउँछु क्या। जे भने नि पत्याइहाल्ने मनी उस्तै जे, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया।
यहाँसँग मेरो कुराकानी हुँदाखेरि होइन, यहाँसँग धेरै कुराहरू छन्, त्यो अब बिस्तारै कुरा गर्दै जाँदाखेरि निक्लिन्छ।
हजुर हजुर, हो,
घोराईमा थिएँ होइन, सुर्खेत प्रोग्रामको लागि जानुभएको रहेछ। अनि मिठो कुराकानी।
म लमई प्रोग्रामको लागि, म चाहिँ लमईमा थिएँ तपाईँसँग कुरा गर्दाखेरि।
ए लमई है, ओहो लमई 36 डिग्री।
अनि नेक्स्ट डे चाहिँ म सुर्खेत जान लाग्थेँ कि।
ओहो, नेक्स्ट डे चाहिँ उहाँ सुर्खेत जानु लाग्नु भएको थियो।
हजुर,
तपाईँको 36 डिग्री है गर्मी, राम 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 राम।
हो नि।
म हजुर अझ त्यस्तो बाहिर निक्लिन भन्नुभयो होइन, बाहिर ननिक्लिएर नै होला त्यस्तो डढ्नु भएन।
हजुर हजुर,
म चाहिँ एकदमै नराम्रो नै दौड्यो, रोल्पा रुकुम दाङ जिल्लाको घाम खाएर।
है कस्तो मजाले घुम्नुभयो, म त हेर्दाखेरि वाउ कस्तो जेलस भएको कि तपाईँ घुमेको देखेर।
हजुर, घुम्नु चाहिँ एकदमै घुम्न मनपर्ने मान्छे, तर त्यही हो अब त्यो प्रोफेसन यता अनि घुम्ने यता हुँदाखेरि चाहिँ कति कुराहरू ब्यालेन्स मिल्दैन, तर मिलाउँदै जानुपर्छ।
मिलाउनु पर्छ।
अलराइट, त्यो अब कुराकानी त कस्तो हुन्छ भन्दाखेरि तपाईँको हाम्रो भेटघाट त्यसरी भएर कुराकानी आइहाल्छ होइन।
हजुर,
सुरुमा म यहाँलाई अब त्यो प्रश्न पडकास्ट भन्ने आज एकदमै दिदीबहिनी हाँसुमै टाइपको भइरहेछ, दिदीबहिनी हाँसुमै कुरा गरौँ टाइपको, एकदमै मलाई चाहिँ एकदमै त्यो रमाइलो खालको कुराकानी गर्न मन थियो। यहाँलाई हाउडे मायाले चिर परिचित गरायो होइन, एकदम मेरो एक्सको छम्मा यहाँले शीर्षक त्यसरी दिए पनि दर्शकले एकदमै माया गरेर यहाँलाई चाहिँ हाउडे माया भन्न रुचाउनु भयो र मलाई पनि एकदमै क्याची लाग्यो त्यो नाम।
हजुर हजुर हजुर
कुनै पनि व्यक्तिको करियरमा त्यो एउटा क्याची शीर्षक पाउनु त एकदमै वन्डरफुल होइन, एकदमै तपाईँलाई पनि प्लस पोइन्ट, एकदमै राम्रो कुरा पनि हो।
हजुर हजुर।
हाउडे माया कसरी बनेको थियो अलिकति सुनौ, त्यसपछि अब कुराकानी आज एकदमै हुनेवाला छ।
हाउडेमा चाहिँ मेरो हाउडे साथीहरूलाई हेरेर बनाएको हो मैले होइन।
वाह।
केटाहरू है, अब म पनि हामी उस्तै एजको साथीहरू यहाँ काठमाडौँमा आइसकेपछि भएको मेरो चाहिँ अब केटा साथीहरू पनि धेरै हुने है, केटी साथीहरू पनि।
हजुर,
अनि तिनीहरूलाई हेर्छु है, पुरै हाउडे छन् केटाहरू, यता फोनमा यता गर्लफ्रेन्डलाई यता बोलेको छ यता बोलेको छ, छिनछिनमा म यता छु भनेको छु उता छु, त्यो पुरै हाउडे के तिनीहरूले त्यो आफ्नो टाइमलाई कस्तो इन्जोय गरिरहेको टाइपको, अनि फ्लर्ट पनि गरिरहेको केटीहरूलाई है, अनि त्यस्तो खालको। अनि यसो हेर्दै अब यो फ्लर्ट गर्नु त राम्रो होइन होइन, धेरै उ गर्नु चाहिँ चिट गर्नु राम्रो होइन होइन। तर यिनीहरूको त्यो सबै हेर्दाखेरि एउटा रमाइलो खालको पनि क्या, फ्लर्टिङ पनि गरिरहेछन् अनि इन्जोय गरिरहेछन् पुरा, त्यो धेरै टेन्सन पनि छैन, तनाव पनि छैन, अनि हाउडे हाउडे टाइपको। अनि केटीहरू चाहिँ फेरि सिरियस भइदिने क्या त्यस्तो केटाहरूसँग फेरि।
गाह्रो छ।
अनि त्यही भएर अनि तिनीहरूलाई हेरेर लेखेको गीत हो क्या हाउडे माया भने।
त्यसरी एकदमै हाउडे मान्छेहरूलाई देखिकन यहाँको दिमागमा त्यो लिरिक्सहरू शब्दहरू पुर्यो।
हो, हाउडे माया आयो क्या।
तर त्यही हो, मसला त चाहियो होइन। हाउडे माया भन्न बित्तिकै त्यो हाउडे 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 भन्ने टपिकहरू त आउँदैन होइन। मसला खुराकमा चाहिँ यहाँले चाहिँ एक्सको छम्मा दिनुभएको छ कि होइन।
हो हो, त्यही हाउडेहरू कसरी त्यहाँ एक्सको छम्मासम्म पुग्छन् भनेर बनाइदिएको नि त सिरिज वाइज।
अनि त्यो त मिठो आयो मलाई त्यो यो आएको 4-5 वर्ष कति भयो गीत, 5-6 वर्ष त भयो है।
5-6 वर्ष भयो होला I think.
अनि त्यो गीत सुनिरहँदाखेरि मान्छेहरूले सबैले एकदमै इन्जोय गर्छ, यहाँलाई स्टेजमा पनि एकदमै इन्जोय गरिरहेको गीत हो होइन।
हजुर एकदमै,
देश विदेश धेरै कार्यक्रमहरू पनि पाउनुभयो गीतले गर्दाखेरि।
हजुर एकदमै।
लिरिक्स यहाँ सबै यहाँले गर्नुभयो, म्युजिक चाहिँ सबै तपाईँले नै गर्नुभएको छ है।
सबै आफैले हो। हजुर, लिरिक्स अनि कम्पोजहरू मेरो हुन्छ, अनि म्युजिक प्रड्युस चाहिँ हाम्रो अब टिम हुन्छ, उहाँहरूले गर्नुहुन्छ। अनि त्यसरी लगभग मेरो सबै गीतहरू चाहिँ मैले नै गरेको छु। हजुर।
यो पछि हामीले निरन्तर उ गरौँला। हाउडे माया भन्छु चाहिँ यहाँले हाउडे मान्छेलाई देख्दै गर्दा एक्सको छम्मा भन्ने कुरामा चाहिँ अडियन्सको मान्छेहरूको चाहिँ प्रश्न यस्तो छ कि सिर्जनाजी, कतै सिर्जनाको वास्तविक जीवनमा त्यो मेल खाने अथवा उहाँले आफ्नै कथाहरू लेखेको त होइन भन्ने कुराहरू पनि कति सुन्नमा आउँछ कि?
यो कुरालाई मैले पहिला चाहिँ होइन होइन भनेर टारिदिन्थेँ, तर कति कुराहरू मलाई पनि मिलेको छ क्या त्यो गीत चाहिँ, मेरो फिलिङ्सहरू पनि छ त्यसमा। अनि मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, यो म्युजिकहरू भनेको चाहिँ एउटा फिलिङ्स पनि हो क्या, कति अरूको कुराहरू ल्याइन्छ भने कति आफूलाई फिल भइरहेको कुराहरू पनि बाहिर उतारिन्छ।
एक्ज्याक्टली।
अनि त्यो मलाई नि मिल्छ। मेरो गीत चाहिँ कस्तो हुन्छ भने अरू अब डबल माया, नौटङ्की माया, अब एक्सको छम्मा अरू थुप्रै छ नि त, अनि त्यही गीतहरू चाहिँ मेरो लाइफमा मिलिरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ आफ्नै सिचुएसन देखेर आफ्नै गीत गुनगुनाउन आउँछ क्या, मुखमा झुन्डिन्छ। अनि
कस्तो भन्नाले लेखिसकेपछि मेल खाने कि हजुरको चाहिँ?
होइन, कुनै अब लेख्नुभन्दा पहिले नै मलाई अब कुनै फिल आउँछ, कुनै स्टोरीहरू सोध्छु अथवा मलाई पनि त्यस्तो हर्ट भएको हुनसक्छ, त्यस्तो टाइममा मैले लेख्छु। अनि कुनै शब्दहरू पछि गएर नि मिलिदिन्छ, अनि जो सबैको लाइफमा मिल्ने खालको छ क्या, अनि त्यो चाहिँ हरेक मोडमा गएर मान्छेलाई मिलिदिन्छ क्या।
एकदमै। विशेष गरी भन्ने हो भने त लेखकहरू जसले सिर्जना गर्छ, लेख्छ होइन, आफ्नै अनुभूतिहरू, आफ्नै मनका बहहरू, भावनाहरू समाजमा घट्यो तर मिल्न चाहिँ आफूसँग नै मिलिरहेछ।
हजुर। त्यो फिल आफूले गर्छ क्या, जस्तो घटना अरूको घटे पनि महसुस मैले आफैलाई भएको गरेर त्यसरी लेख्ने हो नि त, क्रिएसन गर्दाखेरि चाहिँ।
त्यसरी गर्नुभएको छ। अनि जस्तै यो यहाँको गीतहरूमा प्राय माया नै माया छ कि होइन, नौटङ्की माया, हाउडे माया, डबल माया, अझ लाउरे माया होइन।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय फुल माया भनेर यहाँको युट्युब च्यानलमा रिलिज भइसक्यो, एक महिना जस्तो भयो होला होइन फुल माया आएको।
हजुर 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 भइसक्यो।
सो यहाँले पुरानो अन्तर्वार्तामा पनि भनि त सक्नुभएको छ, तर एकचोटि हाम्रो अडियन्सलाई चाहिँ यहाँलाई के यो माया भन्ने शब्द चाहिँ एकदमै फाप्ने हो?
हजुर, शब्द फाप्ने, फेरि माया चाहिँ नफाप्ने हो क्या हो?
तर अहिले त माया भन्ने कुरा नै अस्ति भर्खरै मात्रै विज्ञसँग मेरो यहीँ कुराकानी भएको थियो होइन। अलिकति अहिलेको जमाना चाहिँ कलियुग, त्यसमा अलिकति हामी टक्सिक जमानामा छौँ होइन। यो कुरा हामीले स्वीकार गर्नु, एक्सेप्ट गर्नुपर्छ कि अहिले चाहिँ पहिलाको जस्तो जमानाहरू चाहिँ अलिकति छैन होइन, मान्छेलाई चाहिँ छैन छैन।
हजुर, प्योर लभ छैन, प्योरिटी छैन क्या।
हजुर हजुर।
अब छन त छ, मान्छेले माया भन्छ तर त्यसमा प्योरिटी छैन। अनि त्यो भएपछि त्यो बालुवाको महल भत्किन टाइम लाग्दैन भने जस्तो हुने भयो क्या अहिले, ट्रस्ट इस्युहरू विभिन्न कुराहरू है।
यो सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि अब मान्छेहरूलाई इजी एक्सेस भयो होइन, रिच आउट गर्न एकदमै सजिलो भयो, अप्सन धेरै भयो।
हो नि, हो नि, यो नभए त्यो, त्यो नभए त्यो, यो चिज नभए अब त्यो फुडको आइटम जस्तो अहिले माया प्रेम यस्तोलाई अब मान्छेले त्यो टेस्टको रूपमा हेर्ने भइसक्यो क्या। ए अब यो भयो, योसँग भयो, अब सङ्गत गर्न पुग्यो, अब नेक्स्ट भन्छन् क्या मान्छेहरूले, के भन्ने
एकदम त्यस्तो सहज एकदमै के भन्ने अब होइन,
हो नि,
मान्छेहरूलाई एकदमै सहज।
त्यस्तो जमाना आइसक्यो, त्यही भएर भने जस्तो माया भेट्न पनि गाह्रो छ।
अनि कुरा निकाल जोडिहाल्नु भयो, खासमा गीतकै कुरामा थियौँ हामी, यो म्युजिककै करियरकै कुराहरूमा थियौँ, यहाँले नै कुरा जोडिहाल्नु भयो। अहिले नसोधे कहिले यहाँ चाहिँ रिलेसनसिप स्ट्याटस सिङ्गल।
हजुर, सिङ्गल छु अहिले त।
गाह्रो छ है अहिले त्यो माया प्रेम सद्भावको कुरा गर्दाखेरि एकदमै गाह्रो छ है।
एक त बिलिभ गर्नै गाह्रो हुन्छ क्या, जस्तो डर हुन्छ नि त एउटा, भोलि गएर नराम्रो घटनाहरू नघटोस् होइन, आफू टुट्नु नपरोस् अथवा गलत मान्छेसँग नपरोस् भनेर एउटा सुरुमै सोचिन्छ। अब चाहिँ होइन, कसैसँग रिलेसनसिपमा जानुभन्दा अगाडि फेरि अहिले मान्छेहरू यति फेक मान्छेहरू छन् कि त्यो बाहिरी रूप एउटा अनि भित्र मान्छेहरू अर्कै हुन्छ क्या। अनि त्यस्तो कारणले गर्दाखेरि नि मलाई अब सबैलाई त त्यस्तो हुँदैन, अब धेरै मान्छे मायाको मामलामा धेरै लक्कीहरू पनि हुनुहुन्छ जसले राम्रो पार्टनर पाउनु भएको छ, अझ बचपनदेखिको साथी बिहा गर्न पाउनु भएको छ अथवा स्कुल लाइफदेखिको अफेयर सक्सेसफुल भएर चाहिँ एउटा राम्रो जोडी बन्नु भएको छ, अब त्यस्तोहरू नि हुनुहुन्छ। तर अब खोइ मलाई चाहिँ के हो के हो मायामा विश्वासै लाग्न छोडे जस्तो, अथवा त्यो वरिपरिको घटनाहरूले मलाई चाहिँ एकदम ट्रिगर गर्छ क्या। मैले समाजमा जुन देख्छु, मेरो अब वरपरको मान्छेहरूको जुन घटनाहरू देख्छु त्यसले एकदमै मलाई चाहिँ सोच्न बाध्य बनाउँछ। अनि त्यसपछि धेरै सोच्दा सोच्दा अब आँट पनि नआउने, त्यो हुँदा हुँदै सिङ्गलै जिन्दगी चाहिँ जाला जस्तो भइसक्यो।
समाजका घटना परिघटनाहरूले चाहिँ हामीलाई त्यो इन्सेक्योर बनाइरहेछ।
हो नि, हो नि, त्यो भइराख्ने क्या। अब अलि बढी सोच्ने भएर पनि होला, अब जे हुन्छ हुन्छ भन्यो भने त हो, त्यही पनि सोच्नुपर्ने नै छ अहिलेको समयमा।
हजुर,
कसैले पनि नसोचिकन कुनै कुरामा अगाडि बढ्यो भने पछि त्यसको रिजल्ट चाहिँ राम्रो आउँदैन। त्यही भएर माया प्रेमकै कुरामा पनि होइन, राम्रो पार्टनर पाउनको लागि बरु टाइम वेट गर्ने होइन, तर जो पाए त्यही मान्छेहरूको सङ्गतमा अथवा कसैको कुरा सुनेर गफ सुनेकै भरमा कसैलाई ट्रस्ट गर्नु राम्रो हुन्छ जस्तो लाग्दैन मलाई।
डेफिनेटली हामी यो कुरामा पनि जम्प गर्नेछौँ। फेरि करियरतर्फ जाउँ। कति कति वर्ष भयो यहाँले म्युजिक सुरुवात गर्नुभएको र कसरी सुरुवात भएको थियो, त्यो एकदमै मिठो कुरा कहानीहरू सुनाउन।
हजुर, लगभग 11 वर्ष भएछ हौ। 11 वर्ष भयो। अब मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो म्युजिकमा, स्कुल पढ्दादेखि। त्यस्तो खुलेर गाउने यताउति होइन, तर स्कुलको त्यो सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ गीत लेख्ने, गाउने, अनि लजाइ लजाइ भए पनि उ गर्ने, अनि यसो डान्स सान्स पनि गर्ने यताउति गर्थेँ। अनि मनमा त थियो, तर अब त्यति बेला होइन, अब कसलाई भन्ने के भन्ने। अनि मेरो पछि दाइले फेरि एउटा दोहोरी एल्बम गर्नुभयो, मेरो आफ्नो दाइले स्टुडियोमा काम गर्नुहुन्थ्यो। अनि उहाँले गरिसकेपछि मैले गीत सुनेँ, अनि म सानै थिएँ, जस्तै 4-5 मा पढ्थेँ होला। अनि दाइको गीत सुनेपछि मलाई पनि सिङ्गर बन्ने इन्ट्रेस्ट भयो क्या, म सिङ्गरै बन्छु भन्ने भयो। अनि त्यसपछि त्यस्तै हो, अलिअलि स्कुलहरूको प्रोग्राममै गाउने त्यस्तो। अन्त स्टेजहरूमा मैले काहीँ पनि गएको थिइनँ, बाहिर स्टेजहरूमा। अनि त्यो गर्दै गर्दै गएँ। अनि पछि मलाई काठमाडौँ जस्तो उतै सिन्धुपाल्चोक हो नि त मेरो घर, अनि सिन्धुपाल्चोकमा बसेर पढ्यो भने त मैले मेरो ड्रिम कसरी पुरा गर्ने, म जसरी पनि काठमाडौँ जान्छु भनेर अनि आमा बुवालाई कन्भिन्स गरेर म काठमाडौँ आएँ पढ्नलाई। अनि +2 गर्दै गर्दै अनि त्यसपछि म यता थुप्रै ठाउँमा जबहरू गरेँ। पहिला नर्मल्ली सेल्स गर्लदेखि लिएर अनि ल फर्म भयो, अनि त्यसपछि अर्को पब्लिकेसन यतातिर जबहरू पनि गरेँ। अनि त्यसपछि त्यो हुँदै म चाहिँ अनि पछि टेलिभिजनमा जम्प गरेँ होइन, सगरमाथा टेलिभिजन। अनि त्यसमा गरिसकेपछि कसो भने अब बाटो बन्दै गयो क्या, वे बन्दै गयो, नत्र कसरी कहाँ जाने कताबाट सुरु गर्ने त्यो थिएन नि त। अनि मैले चाहिँ वे खोजिरहेको थिएँ। अनि काम गर्दै गर्दै जाँदाखेरि मिडियामा आइपुगेँ। अनि त्यसपछि अब सङ्गत भयो भनौँ न होइन, अनि म्युजिक सम्बन्धी थाहा भयो। अनि पछि क्लासहरू गर्न थालेँ यताउति, स्टुडियोहरूमा पनि चिनजान भयो। अनि बिस्तारै अलि टाइम 1-2 वर्ष काम गर्दै 2-4 वर्ष आफूलाई गरेँ, ग्रो अप गरेँ। त्यसपछि अनि एल्बम गरेँ भनौँ न।
तपाईँको पहिलो थियो है हाउडे माया?
हजुर।
पहिलो नै तपाईँको हिट भइदियो, हिट नम्बर भइदियो, यहाँलाई चाहिँ एकदमै चिनायो र करियरमा चाहिँ एकदमै प्लस पोइन्ट भयो नि त है।
हजुर हजुर हजुर, राम्रै भयो हजुर।
पहिलो गीत नै चल्नु भनेको त हत्तपत्त मान्छेहरूको पहिलो एल्बम, पहिलो गीत जे पनि सिर्जना चल्दैन नि त होइन। तपाईँ यहाँ पनि एकदमै लक्की त लक्की हुनुहुँदो रहेछ यो मानेमा होइन।
हजुर हजुर हजुर।
सङ्घर्षका दिनहरू सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ यहाँले?
सङ्घर्षलाई सम्झिनुपर्छ अलवेज, किनभने हामी जुन ठाउँमा पुगे पनि हिजो त हामी सङ्घर्षै गरेर आएको हो नि त, हाम्रो धरातल कहिले पनि बिर्सिनु हुँदैन भन्छु म। कहिलेकाहीँ ती दिनहरू अब सम्झेर होइन, यस्तो दिनहरू पनि थियो अनि अहिले यहाँ आइपुगेँ भनेर कहिलेकाहीँ त्यो दिनहरू सम्झेर सेटिस्फाई पनि हुन्छु। अनि कहिलेकाहीँ म त त्यो पो हो त है, त्यहाँबाट दुःख गरेर आएको हो नि त भनेर कहिलेकाहीँ आफूलाई मोटिभेट पनि गर्छु होइन। म जस्ट सबै कुरालाई मान्छेले भोग्नै पर्छ आखिरमा, सबै मान्छेले स्ट्रगलै गरेको छन्। अनि मलाई चाहिँ त्यस्तो नयाँ ऊ चाहिँ लाग्दैन, हरेक मान्छेले स्ट्रगल गर्नै परेको हुन्छ। कसैले अलिक कम स्ट्रगलमा पनि सक्सेस हुन्छ, कसैले अलिक बढी गर्नु परेको हुन्छ, तर स्ट्रगललाई म राम्रै रूपमा हेर्छु।
यहाँलाई थाहा थियो यो गीत चल्नेवाला छ भनेर? पहिला प्रेडिक्सन के थियो?
हजुर। त्यस्तो थिएन कुनै पनि, अब गर्दै जान्छु के हुन्छ हुन्छ भनेर भन्थेँ। अब नसोचेकै हुन्थ्यो प्रायः, अब सोचेको फेरि कहिलेकाहीँ हुँदैन पनि थियो। अनि प्रायः जसो नसोचेकै काम गऱ्यो, अब जे हुन्छ हुन्छ भनिदियो। खासै धेरै म अब यो प्रोडक्सनको कामसँग चाहिँ मेहनत गर्थेँ, अब प्रमोसनको काममा फेरि खासै उ गर्दैन थिएँ, अहिले पनि कम नै गर्छु म।
ए हजुर हजुर।
अनि तर त्यो अनएक्सपेक्टेड राम्रै भइदिन्थ्यो।
एकदमै राम्रो छ। र फुलमायासम्म आउँदा पनि उस्तै उस्तै प्याटर्नको सङ्गीत यहाँले गर्नुहुन्छ र एकदमै राम्रो पनि गरिरहनु भएको छ।
हजुर हजुर।
अनि जस्तै यी गीतहरू फुलमायासम्म आइपुग्दाखेरि यहाँले चाहिँ पक्कै पनि हाउडे मायालाई नै यही मात्रै थियो मेरो लागि भन्ने लाग्छ कि लाग्छ जस्तो लाग्छ हामीले अडियन्सले हेर्दाखेरि तपाईँको हाउडे माया नै यहाँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण सङ्गीत बन्यो भनेर, गीत बन्यो भनेर होइन?
होइन, म त हरेक गीतलाई उत्तिकै मान्छु होइन। त्यो हाउडेमाया मेरो फर्स्ट सङ हो, त्यो फर्स्ट स्टेप हो। अनि त्यसपछि त्योभन्दा मोस्ट पपुलर सङहरू छन् नि होइन, जस्तो एक्सको छम्मा भयो, नौटङ्की मायाहरू भयो, भ्युजको आधारमा पनि तिनीहरू धेरै नै छ, डबल मायाहरू भयो होइन।
हजुर।
अनि पछिल्लो अरू सङहरू पनि अस्ति भर्खर एक नम्बर हरामी पनि एकदमै दामी भयो होइन। सबै गीतको उति नै आफूलाई माया लाग्छ, उति नै उ लाग्छ, मेहनत पनि त्यस्तै भएको हुन्छ नि त, अनि त्यस्तो लाग्छ।
हजुर हजुर। देख्दाखेरि त्यस्तो साह्रो मान्छेहरूले चाहिँ हेरेर क्रिटिसाइज गर्नुलाई चाहिँ सजिलो छ होइन, तर सानो सानो कुरामा कति समय लगानी हुन्छ, मेहनत होइन।
एकदमै गाह्रो हुन्छ होइन। अब टाइम, पैसादेखि लिएर हरेक कुराहरू मेन्टल्ली फिजिकली हामीले बहुत दुःख गरेको हुन्छौँ क्या एउटा कुनै पनि प्रोजेक्टलाई सक्सेस गर्नको लागि चाहिँ। एकदमै प्रेसर, तनाव, म फेरि एकदमै त्यो सोचेर उ गरेर लिन्छु, काम गर्छु होइन। अनि त्यो हिसाबले प्रेसर हुन्छ काम गर्दाखेरि, तर त्यो पार्ट अफ लाइफ गर्नै पर्छ।
त्यो सबैको दैनिकी, सबैको जीवनचर्या त्यसरी बितिरहेको नै हुन्छ।
अँ अँ हो नि।
अनि एक्सको छम्मा त्यही मैले यहाँसँग रिलेट गर्छ कि भनेर कुरा गर्दाखेरि होइन, कुरा गर्दाखेरि यो ऱ्यापमा कसको थियो केटा मान्छेको भोइस चाहिँ कसको?
हजुर, मिस्टर आरजे, उहाँ फिचर हुनुभएको छ, फुल मेरै छ, उहाँले फिचर गर्नुभएको छ।
ए हजुर हजुर। अह
हजुर।
एकदमै यहाँले चाहिँ जे होस् अब म्युजिक करियरलाई यहाँसम्म ल्याइरहनु भएको छ, आइरहनु भएको छ होइन। नेपालको इन्डस्ट्री, नेपालको म्युजिक सङ्गीत क्षेत्रलाई चाहिँ यहाँले हेर्ने दृष्टिकोण के कस्ता, एउटा केटी मान्छे भइरहँदाखेरि के कस्ता अब्सट्याकलहरू आउँछन्, कस्ता कस्ता कुराहरूसँग चाहिँ डिल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
डिल त हरेक कुराको गर्नुपर्ने हुनसक्छ, कहिले सक्सेस पनि हुनसक्छ, कहिले फेलियर पनि हुनसक्छ, कहिले कसैले के नराम्रो भनिदिन पनि सक्छ होइन, मान्छेलाई चाहिँ डिमोटिभेट गरिदिन पनि सक्छ, कसैले राम्रोमा हामीलाई सपोर्ट गर्न पनि सक्छ, ल यसरी काम गर राम्रो हुन्छ भनेर सपोर्ट गर्ने मान्छेहरू पनि हुन्छन् होइन। सबै खालको इन्भाइरोमेन्ट हुन्छ, तर आफूलाई आफू केयरफुल हुँदै काम गर्ने हो। इन्भेस्ट गर्दा पनि म कस्तो प्रोजेक्टमा गर्दैछु त्यो विचार गरेर गर्नुपर्छ। अनि काम गर्दा पनि म कस्तो मान्छेसँग काम गर्दैछु अथवा मलाई को मान्छेले कुन इन्टेन्सनले हेरिरहेको छ त्यो सबै विचार गरेर आफूमा विश्वास राखेर काम गऱ्यो भने त्यस्तो खासै उ गर्नुपर्ने जस्तो लाग्दैन। म त कसैमा डिपेन्ड छैन, किनकि म आफै सबै कुरा गर्ने भएर मलाई त्यस्तो छैन प्रायः जसो। तर स्टार्टिङको डेजहरूमा अलिकति नराम्रो मान्छेहरू नि फेस गरेको थिएँ मैले गर्नु चाहिँ, तर पछि जब म्युजिकमै टोटल्ली भएपछि चाहिँ त्यस्तो दिनहरू आएन। मैले आफूलाई नै आफूमै विश्वास गरेर बरु ढिला गरेँ, बिस्तारै गरेँ, तर नआत्तिकन गरेँ क्या, नत्र यत्रो टाइम पिरियड भइसक्यो नि त।
यहाँ अलि पछाडि पर्नु भएछ, त्योभन्दा अलि अगाडिको माहौल चाहिँ कस्तो थियो भन्दाखेरि म्युजिक इन्डस्ट्रीमा, यो ग्ल्यामर इन्डस्ट्रीमा अथवा चलचित्र क्षेत्रमा होस्, आउने केटी छोरी मान्छेहरूलाई चाहिँ अलिकति नराम्रै दृष्टिकोणले हेर्ने खालको इन्भाइरोमेन्ट थियो नेपालमा होइन। पछिल्लो समय होइन ईश्वरजी, पछिल्लो समय बल्ल कस्तो राम्रो हुँदै आयो, कति पोजिटिभ कुराहरू गर्न थाले मान्छेले, छोरी मान्छेले।
होइन, मलाई नि त्यस्तो धेरै परेको छ। मलाई एक दुईवटा घटनाहरू होइन यस्तो पनि भएको छ कि म त्यति बेला डान्स पनि सिकेँ होइन, म्युजिकभन्दा अगाडि डान्स क्लास पनि गरेँ, त्यसपछि अर्को एक्टिङको क्लास पनि गरेँ। अनि त्यहाँ एउटा टेलिसिरियल बन्दैछ भनेर मलाई रिहर्सलको लागि भनेर बोलायो, म गएँ। त्यहाँ त मान्छे त कोही पनि रहन्छ, त्यो बोलाउने मान्छे मात्रै थियो। अनि म त अड लाएँ, भित्र छिर्नै अड लाएँ। अनि होइन त्यस्तो अप्ठ्यारो नमान, केही फरक पर्दैन, आऊ तिम्रो म रिहर्सल गर्ने अनि तिमी घर जाऊ न, त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन भन्यो। त्यो मान्छेले एक्लै थियो है। मैले एक्टिङ सिक्ने ठाउँमा चाहिँ आएर चाहिँ उहाँले सेलेक्ट गरेर भनेर मलाई बोलायो क्या, रिहर्सल गर्न आऊ, तिमीलाई चाहिँ सिरियलमा चाहिँ एउटा क्यारेक्टर दिन्छु भनेर। अब त्यति बेला सिरियल भनेर खतरा भयङ्कर चिज थियो।
एकदमै
अनि ल त नि भनेर गएँ, ल कोही छैन। अनि म त कस्तो अप्ठ्यारो, भित्र छिर्नै अप्ठ्यारो माने भरे त। अनि ल आऊ भने चिया सिया दिनुभयो, खाएँ पनि। अनि अप्ठ्यारो लागिरहेछ, अब बाहिर जाउँ कसरी जाउँ, बसौँ एक्लै एक्लै। अनि त्यसपछि उहाँले स्क्रिप्टहरू दिनुभयो, अनि तिमीले यो यो पार्ट गर्ने, मैले यो गर्ने है भन्नुभयो। उहाँको केटाको पार्ट थियो, मेरो केटीको। भरे त्यो डायलग गर्दा गर्दै त उहाँले त अलि अर्कै अर्कै हरकत देखाउन थाल्नुभयो क्या। डायलग अब भनेँ मैले पनि डायलगहरू मैले पनि बोलेँ, उहाँले पनि बोल्नुभयो। त्यो गर्दा गर्दै उहाँको त अर्कै अर्कै हरकत हुन थाल्यो। त्यसपछि मैले त्यो मान्छेलाई यस्तोसँग फालेर चाहिँ म कुलेलाम ठोकेँ कि कुरै छोडिदियो। त्यो घटना त म त ओ my God यस्तो डर लाग्दैन। अनि पछि मैले त्यो मान्छे के भयो कुरा भएन, त्यति बेला फेरि खुलेर यस्तो बोल्न सक्दैन थियो नि त, कोही पनि सक्दैन, यति डर हुन्थ्यो, यति डर हुन्थ्यो।
कोही पनि, हामी मात्रै होइन, कोही बोल्दै बोल्थेन।
अनि त्यसपछि त्यो मान्छे 8-10 वर्षपछि मेरो के अरे फेसबुकमा मलाई ल एकदमै प्रगति गरिरहेको छु सिर्जना, ल खुसी लाग्यो, प्राउड अफ you भनेर यताउता लेख्यो। अनि त्यसपछि ए तैँले मलाई त्यति बेला तैँले मलाई मिसयुज गर्ने अब्युज गर्ने मान्छे तैँ होइनस् भनेर भनेको त कहिले गरेँ मैले भनेर पुरै सिधै ब्लक हाने क्या मलाई त्यो डराएर।
त्यही त है, डरायो नि त मान्छेहरू पछि,
त्यस्तो मान्छे भेटेछ नि। अर्को घटना के भयो भने म जहाँ एक्टिङ सिकिराखेको थिएँ त्यहाँ चाहिँ त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने मोडलहरू अलि राम्रो राम्रो केटीहरू चाहिँ डान्स गर्नको लागि उता विदेशतिर दुबई, कतार, मलेसिया यस्तो यस्तो ठाउँहरूमा जाने हुँदो रहेछ फोटोसुटहरू गरेर।
त्यो ट्रेन्ड थियो।
अब मलाई थाहा थिएन, म त भर्खर गाउँबाट आएको 2-3 वर्ष भएको थियो होइन। अनि त्यसपछि त्यहाँ के भयो भने के भन्यो भने मलाई त्यो एक्टिङ स्कुलको सरले चाहिँ सिर्जना सुन न, एउटा एकदम राम्रो अफर छ, धेरैजना यहाँबाट गइसकेको छ हाम्रो यो उसबाट एक्टिङ स्कुलबाट, अनि तिमीलाई एउटा राम्रो अफर छ, पैसा पनि कमाइ हुन्छ, अनि तिमी फेरि धेरै भन्नु पनि पर्दैन, 6 महिना जति बस्ने हो, अनि सिङ्गापुर जाने हो, अनि त्यहाँ चाहिँ कल्चर सोहरू देखाउने हो। तिमीले चाहिँ यहाँ सुरुमा के गर्नुपर्छ भने पहिला नागरिकता बनाऊ, पासपोर्ट बनाऊ, त्यसपछि यहाँ फोटोसुट गर्नुपर्छ, एउटा लेहेङ्गाहरू लगाएर अलिअलि हाफ पेन्टहरू लगाएर फोटो खिच्नुपर्छ, त्यसपछि अनि तिमी जाने, अनि उहाँ तिमीलाई स्यालेरी चाहिँ 50,000 हुन्छ। त्यति बेलाको कुरा क्या, अहिले भन्दा अब 14-15 वर्ष पहिला अगाडिको कुरा। अनि 50,000 चाहिँ स्यालेरी हुन्छ, अनि अरू के के टिप्सहरू पनि हुन्छ, अनि तिमीलाई के के गिफ्टहरू दियो भने चाहिँ त्यो नेपाल पठाउनु, अनि त्यो पैसा पनि टक्क नेपालमा आफ्नो खातामा यताउति पठाइहाल्नु, अनि त्यसो गर्नु, 5-6 महिना बस्नु, इन्कम पनि राम्रो हुन्छ भनेर भन्यो। सबै गइरहेछ भने अनि यसो भने ऊ पनि गएको ऊ पनि गएको भन्छ, त्यहाँ एजेन्टहरू आउँदो रहेछ क्या। अनि फोटो स्टुडियोमा गएँ, अनि नागरिकता र पासपोर्ट बनाएर लिएर आएँ। मैले घरमा चाहिँ बाहिर कहीँ राम्रो ठाउँमा भयो भने जान्छु है भनेर ढाँटेर क्या, सबै कुरा नभनेर ल्याइहालेँ। अनि त्यसपछि पछि फोटोसुट गर्न गयो, त्यहाँ त राम्रो राम्रो केटीहरू छ है, पुरै फोटोसुट गरेका छन्, पुरै मेकअपहरू गरेर पुरै उ गरेर ग्ल्यामरवाला। अनि मैले पनि लेहेङ्गा र हाफ पेन्टहरूमा गरेँ, राम्रो निस्क्यो फोटो भन्यो, हो तिमी त कस्तो फोटोजेनिक राम्रो आयो नि भन्यो। अनि डान्सहरू त्यस्तो नि गर्नु पर्दैन, सिम्पल सिम्पल गरे हुन्छ, कल्चर प्रोग्राम त हो भन्यो। ल होला भने मलाई के थाहा होइन। पछि अनि मेरो दाई विदेश जानुभएको थियो, ठ्याक्क आउनुभयो क्या। अनि आएपछि चाहिँ मेरो माइला दाइले अनि थाहा पाउनुभयो क्या दाइले, म विदेश जान लाग्ने, कहाँ जान लाग्यो अरे भन्नुभयो, सिङ्गापुर जान लाग्यो। अनि के काम भने, अनि यस्तो कल्चर प्रोग्राम हो अरे, 6 महिनामा आउने यस्तो यस्तो भनेको थियो। ए तँलाई थाहा छ तँ कहाँ जान लाग्छेस्, तँ बेचिँदैछेस्, तँलाई थाहा छ कुन ठाउँमा जान लाग्यो, तैँले के काम गर्ने थाहा छ भन्यो। अनि त्यसपछि कल्चर प्रोग्राम भनेको छ भने त्यस्तो होइन, त्यो के अरे बार हो, क्लबमा डान्स गर्ने हो, तैँले के सोचेको भनेर दाइले यस्तो भन्नुभयो। तँलाई के थाहा छ, यस्तो जे पाए त्यही डिसिजन गर्ने आफै, भनेर भन्नु। My God, म त छाँगाबाट खसे जस्तो भएँ। यदि म गएको थिएँ भने फ्रस्ट्रेट भएर त्यहाँ मरिहाल्थेँ होला क्या सिङ्गापुरमा। अब थाहै छैन त, थाहा हुनु पऱ्यो नि त फर्स्टमा। त्यसपछि मलाई इन्ट्रेस्ट छ कि छैन थाहा हुन्छ। कल्चर प्रोग्राम भनेको छ, मैले त सोचेँ यतैतिरको जस्तो सोचेँ। अनि त्यसपछि त एभ्री डे क्लबमा डान्स गर्ने हो, त्यहाँ मान्छेहरूले नराम्रो काम गर्न पनि बाध्य बनाउन सक्छ भन्नुभयो दाइले। अनि यस्तो भनेर पासपोर्ट त स्वार च्यापिदिनु भयो क्या दाइले, होइन। त्यसपछि अनि मेरो पनि आँखा खुल्यो कि ओ my God, म कस्तो ठाउँ फस्न लागेको छु। अनि त्यसपछि चटक्कै छोडेँ सबै कुराहरू। अनि म चाहिँ यता टेलिभिजनतिर काम गरेँ। अनि त्यसपछि सिङ्गिङमा जम्प गरेँ। यस्तो भयो नि मलाई, ओ my God. अनि त्यस्तो त्यस्तो धेरै घटनाहरू छ क्या। अब त्यो त्यति बेला यार मान्छेले कति हेप्थ्यो क्या मान्छेलाई। अहिलेको मान्छेहरू कस्तो बोल्छ सोसियल मिडियामा है, अनि केही भयो भने डराउँछ, मैले यस्तो बोल्नु हुँदैन, रेकर्ड राख्न सक्छ, भोलि मेरो इमेज बिग्रिन सक्छ। त्यति बेला कसैलाई डरै हुन्थेन कि, बाटोमा मान्छेले यत्तिकै पनि यताउता गरिदिएर हिँडिरहेको हुन्थ्यो क्या।
एकदमै अब्युज गर्थ्यो त्यति बेला।
फिजिकली अब्युज गरिदिएर हिँडिरहेको हुन्थ्यो, मतलबै हुन्थेन कि।
हो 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 हो।
अहिले त कति छिटै पक्रिन्छ नि त मान्छेलाई। त्यो टाइम त हो नि, मैले नि फेस गरेको छु कि।
अहिले यो कुरा एकदमै राम्रो भयो, यो सामाजिक सञ्जालको एडभान्टेजमा पर्छ होइन सिर्जनाजी?
हो नि, हो।
यो राम्रो पक्षमा सामाजिक सञ्जालको राम्रो कुरा पक्षमा चाहिँ यो कुरा पर्छ कि होइन, त्यो खिचेर अपलोड गरिदिइहाल्ने भयो होइन, देखाइहाल्ने भयो, देखिहाल्ने भयो, तपाईँको सिसी क्यामेराहरू हुन्छ होइन, त्यति बेलाको बोल्छ एकदम आउट स्पोकन।
त्यो भयो। फेरि अहिले मान्छेहरू बोल्छ नि त, किन सहने भन्छ नि त।
अहिलेको केटीहरू त प्राउड अफ देम है।
त्यति बेला केटीहरूलाई लास्टै अब्युज हुन्थ्यो, मलाई थाहा छ कि, एकदमै हुन्थ्यो, एकदमै। कति ठाउँबाट भाग्नु पर्थ्यो, मान्छेले भेट्न बोलायो भने त त्यहाँ को छ भित्र भनेर यसो हेर्नुपर्ने क्या।
पहिलाको त
अब एक्लै छ केटा मान्छे अथवा केही छ भने त, केटै केटा छ भने त डराउनु पर्ने अवस्था थियो क्या।
हो
मान्छेले बाटोमा जिस्काउँदा पनि केही भन्न नमिल्ने क्या, उल्टै आफू मुख छोपेर कुद्नु पर्ने त्यस्तो टाइम थियो नि त। तर अहिले टाइम त धेरै चेन्ज भयो कसम।
एकदम अहिले एकदमै परिवर्तन भयो होइन।
हो नि,
कस्तो संयोगवश यो कुराहरू निक्ल्यो, कस्तो खुसी लाग्यो, रिकल भइरहेछ कि होइन। कति त्यस्तो कुराहरू हुन्थ्यो नि त होइन।
हो।
अनि म पनि ब्युटी पेजेन्टबाट आउँदाखेरि त्यो यस्तै अब सो कल लाइक तपाईँको अभियन्ता यताउताको बहानामा होइन कति ठाउँमा, तर thank God होइन त्यस्तो नराम्रो तपाईँ हामीलाई परेन होइन। ब्युटी पेजेन्ट विनरहरूलाई कस्तो पर्यो, यहाँले स्टोरीहरू देख्नुभयो।
मोडलिङ एजेन्सीहरूमा पनि त्यस्तै हुन्थ्यो क्या, मान्छेले आफै च्याट गरेर बोलाउने, यताउता गर्ने, अनि अलिक मिसबिहेभ गर्न खोज्ने, यस्तोहरू हुन्थ्यो क्या त्यति बेला, धेरै नै म्याक्सिमम् हुन्थ्यो।
हो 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 हो, त्यो त हामीले एकदम भोगेर आएको हो। त्यो भएर चाहिँ कस्तो अल अफ सडन कस्तो ब्युटिफुल कुरा निक्ल्यो। अहिलेको बच्चाहरूलाई एकदम सजिलो छ होइन, हाम्रो जमानाको हाम्रो पालातिर
सजिलो छ, तर डिसिजन गर्दाखेरि धेरै विचार गर्नुपर्छ, किनकि अहिलेको टाइममा भनेको
एकदम विचार ख्याल पुरा। फेरि यस्तो यो हामीले एडभान्टेजको कुरा गऱ्यौँ, डिसएडभान्टेज त फेरि कति छ नि त फेरि होइन, कति छ अहिले पनि।
कति धेरै छ, हो नि, हो नि, धेरै कुरामा विचारै गर्नुपर्छ। अहिलेको टाइम त अनसेन्सिटिभ छ होइन, मान्छेहरूले केही कुराहरू पनि नराम्रो इन्टेन्सनको मान्छेहरू पनि छन् नि त, अनि तिनीहरूले नराम्रो कुराहरू फैलाइदिन्छ यतिकै पनि होइन, धेरै कुराहरू हुन्छ क्या।
एकदम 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 केयरफुल हुनुपर्ने जमाना छ अहिले झन्। सो त्यसरी करियरलाई सुरुवात गर्दै यहाँले चाहिँ काम गर्नुभयो।
त्यो भयो। अनि त्योभन्दा पहिला मैले जति बेला ल फर्ममा काम गर्थेँ त्यति बेला पनि त्यहाँको बोसबाट चाहिँ मलाई अलिकति नराम्रै बिहेभ भएर मैले छोडेको थिएँ होइन, काम छोडेको थिएँ। अनि मैले इभन मलाई जसले काम लगाइदिनु भयो त्यो दाइ लयर हुनुहुन्थ्यो होइन, उहाँलाई भन्दाखेरि पनि लयरले पनि के भन्नुभयो भने यस्तो कुरामा तिमी बोलेर काम छैन, तिम्रो आफ्नै बेइज्जत हुने हो, तिमीले चाहिँ नबोल भनेर भन्नुभयो क्या।
सी
अनि त्यस्तो त्यस्तो टाइम थियो क्या। अब खुद लयरले नै अब त्यहाँ न्याय दिन नसक्ने क्या, त्यो त्यस्तो थियो क्या, तिम्रै बेइज्जत हुन्छ, के बोल्छौ त नि, तिमीलाई मिसबिहेभ गर्यो होइन, यताउति जे पायो त्यही अफर गर्यो भनेर के बोल्छौ त नि भनेर भनेको कि आफै।
चुप लगाउँदैछ होइन।
त्यस्तो टाइम थियो नि यार।
हो एकदमै म पनि एकदम रिलेट गर्छु, मलाई नि कतिवटा कुराहरू त्यस्तो परेको थियो होइन।
त्यो कुराले मलाई दिमागमा पछिसम्म क्या यस्तो हुन्थ्यो, त्यो मान्छेलाई कसरी मैले त्यो बदला लिने होला, म दिमागमै त्यही हुने कि यसलाई कसरी कहाँ भेटेर मैले, अहिले चाहिँ हट्यो दिमागबाट, नत्र त्यो घटनाहरू त मेरो दिमागमा त कति टाइमसम्म बस्यो बस्यो, कसरी चाहिँ यसलाई बदला लिने होला, यसलाई कसरी मैले न्याय पाउने होला भने जस्तो क्या, त्यो मनमा चाहिँ खड्किराख्ने क्या।
ट्रिगर गर्छ नि है सिस।
अनि कहिलेकाहीँ यस्तो झस्किने टाइपको हुन्थ्यो क्या मलाई चाहिँ, त्यो अब भन्न नपाएर क्या, अब कसैलाई सेयर गर्नु पाएन।
साइकोलोजिकल्ली असर पर्छ
मेन कुरा चाहिँ त्यसलाई कसरी चाहिँ मैले ठिक पार्ने भन्ने भयो नि त, अब केही गर्नै सकिएन क्या, उनीहरू त खुलम खुल्ला ऊ भयो नि त। अनि त्यसलाई एकचोटि गाली गरेपछि अलिक शान्त भयो। अनि त्यति हो। अर्को एक दुईजनाले त अझै पनि सम्झेर मलाई रिस उठ्छ, तर छोडिदिउँ तिनीहरूलाई, समयले यति बेला सजाय पनि दिइसक्यो होला, मान्छे अब नमरि नै सक्यो कि थाहा पनि छैन।
एकदम एकदम।
हो त।
Don't know होइन, मरिसक्यो कति।
अनि भूकम्पमा होइन, यता कोरोनामा अब मान्छे नमरि नै सक्यो कि होइन, के भन्नु होइन, पाउँछ कि सजाय पाउँछ कि मान्छेले।
Oh my God. एकदमै हो, एकदमै ठुलो ठुलो डिजास्टर भयो नि त नेपालमा होइन।
अँ
कति ठुल्ठुलो अब तपाईँको प्राकृतिक प्रकोपहरू नेपालमा भयो होइन, अनि त्यो सिलसिलामा मरेको नै हुनसक्छ, who knows होइन, एकै घन्टापछि मान्छेको।
अनि त्यही त, कोही मर्दा खुसी हुनुपर्ने त होइन, तर मान्छेले अर्कालाई दुःख दिएको त पाउँछ क्या, त्यसको त हिसाब किताब।
हजुर हजुर हजुर, एकदमै। अनि त्यो यहाँले कुरा निकाल्दाखेरि हामीलाई साइकोलोजिकल हिसाबले चाहिँ कस्तो असर अफेक्ट पर्छ भन्दाखेरि हामी त एकदमै टु यङ, कलिलो मुना हो नि त होइन।
हो नि, हो नि, हो नि,
अनि मान्छेहरूले त्यस्तो खालको बिहेभियर गरिदिँदाखेरि यो फिल्ड मेरो लागि होइन रहेछ, म गर्दिनँ, छोड्छु।
हो। ए कतिपटक त्यस्तो फिल हुने नि, छोडिदिन्छु भन्ने हुने क्या, त्यो त हुँदै होइन, कतिचोटि त्यस्तो फिल हुन्छ। त्यही भएर अहिले म किन मान्छेको न्यायको लागि बोल्छु, किन म एकदम सत्यवादी बन्छु भने मलाई धेरै रूपमा घाटा छ। म एकदम स्ट्रेट फरवर्ड हुँदाखेरि मलाई धेरै रूपमा घाटा छ, मलाई थाहा छ। जो एकदमै मिठो बोल्छ, जसले चाहिँ दुनियाँ एउटा आफू एउटा छ अर्को क्यारेक्टर देखाउँछ, डबल फेस देखाउँछ, त्यस्तो मान्छेको लागि धेरै बेनिफिट छ, तर त्यो सर्ट टाइमको लागि मात्रै हो क्या। म चाहिँ जे हो त्यही क्या, मलाई केहीको लोभ लालच छैन, केही छैन, म जे छु दुःख गरेर खाने हो, नभएको हन्डामा भोलि सिन्धुपाल्चोक गएर चाहिँ नि बारी खनेर खाने हो, केही फरक पर्दैन। तर मान्छे सधैँ सत्यको पक्षमा हुनुपर्छ, अनि कहिले पनि त्यो नचाहिँदो मान्छेहरूलाई नचाहिने ड्रिमहरू देखाउनु हुँदैन भन्छु कि म चाहिँ।
Proud of you.
Thank you.
सबै छोरी मान्छेले चाहिँ यस्तो खालको बोल्ड मेन्टालिटी बनाउनु पर्छ जस्तो लाग्छ होइन।
हो नि, हो नि, मलाई चाहिँ अरूलाई दिन मनपर्छ क्या, अरूको लिन भन्दा पनि मलाई अरूलाई दिन सकियोस्, आफूले अरूको लागि आफूले केही गर्न सकियोस् भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यो बन्नुपर्छ भन्ने लाग्छ।
एकदम। अहिले भर्खरै बिहान मैले इन्स्टाग्राममा एउटा इन्फ्लुएन्सरहरूको करतुतवाला चाहिँ सानो रिल्स देखेको थिएँ कि अब अहिले त यस्तो लाज भइसक्यो कि सिस होइन, हामी पनि अब त्यो सामाजिक सञ्जालमा त मिठै फलोवर्सहरू छ नि त, हजुरको कति छ, मेरो त त्यस्तो साह्रो हजुरको जति छैन, तर पनि अब जस फलोवर्सहरू छ होइन, घुमेको छ, खाएको छ। यहाँ त कस्तो भइदियो भन्दाखेरि यसको सुगर ड्याडी रहेछ, अनि सुगर ड्याडी भएर चाहिँ मजाले घुमेको छ, खाएको छ होइन, यस्तो बिन्दास लाइफ कहाँबाट पायो?
हो हो हो
यति धेरै प्रश्न समाजले, व्यक्तिले, मान्छेले होइन, नजिकबाट चिन्ने छैन भने त सिर्जनाजी हामीलाई त त्यस्तो जज गरिदिने कि समाजले।
हो नि, हो नि, हो नि।
अनि किन भन्दा त्यो किन भएको भन्दाखेरि फ्यु अफ त्यस्तै इन्फ्लुएन्सरहरू, फ्यु अफ त्यस्तै अब एक्टिभिस्टहरू।
मोडलहरू भयो, सिङ्गरहरू, अब जुनसुकै फिल्डका पनि भनौँ न, त्यस्तो अब आइरहेको थियो यो कुरा के हो, अब त्यो आधिकारिक रूपमा थाहा त छैन, तर यस्तो कुरा धेरै सुनिरहेको हुन्छौँ हामीले पनि।
हो हो,
यो अलिकति त्यस्तो कुराहरू राम्रो होइन, किनकि यो मोडलिङको आडमा भयो होइन, सोसियल मिडियाको इन्फ्लुएन्सरको आडमा भयो, त्यस्तो धन्दाहरू गर्नु चाहिँ त्यो राम्रो होइन।
हजुर हजुर,
त्यस्तो थाहा पाएँ भने त मैले नै चाहिँ उ गर्छु।
एकदमै एकदमै
कुनै पनि पेसाको आवरणमा गर्ने होइन, बरु खुलेआम गर्दा हुन्छ त्यो जे गर्नु छ, तर विभिन्न ब्ल्याकमेलिङहरू गर्ने भयो होइन, अनि त्यसपछि गएर त्यस्तै नराम्रो कामहरू गर्ने हुँदाखेरि यो फिल्डकै बदनाम हुने भयो क्या।
एकदम सबैलाई एउटै डालोमा राख्न पुग्ने।
म फलानु भनेर हिँड्दा पनि लाज हुने भयो क्या।
हजुर।
अहिले फेरि मान्छेहरूलाई यस्तो छ कि सर्टकट वे बाट हुन्छ भने किन दुःख गर्ने भन्ने टाइपको, अनि यो luxury life, fashion style, life style यताउति कुराहरू भयो। अहिले मान्छे त्यस्तोमा रमाउन थाल्यो क्या, त्यो भनेको लाइफ हुँदै होइन कि, त्यो क्षणिक कुराहरू हो कि। लाइफलाई त बुझ्नुपर्छ, जरैबाट मान्छेले बलियो बनाउनुपर्छ होइन। भोलि गएर त्यस्तो मान्छेहरूको चाहिँ इन्डिङ चाहिँ त्यति राम्रो भएको मैले देखाएको छैन होइन। त्यही भएर मेहनत गर्ने होइन, आफू चाहिँ लोयल हुने, कहिले पनि नराम्रो काम सकेसम्म नगर्ने हो क्या। आफू आफ्नो हात खुट्टा राम्रै छ, आफूसँग काम गर्ने क्षमता छ भनेपछि राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ। यो हाम्रो सोसाइटीको लागि पनि होइन, सबैको लागि चाहिँ हामीले राम्रो काम दिने हो नि त।
एकदमै एकदमै।
त्यस्तो नराम्रो हामीले समाजलाई फिड गरायौँ भने त समाज पनि त्यहीतर्फ चाहिँ मोटिभेट हुन्छ। अस्ति धेरै कुराहरू पनि सुन्यो, जस्तो यो कल गर्लको विषयमा पनि होइन, भर्खरको यङ केटीहरूलाई चाहिँ अब विभिन्नको होटलहरूमा सप्लाई गर्दो रहेछ ट्याक्सीले भनेर अस्ति पुलिसले पनि समातेको थियो। यस्तो यस्तो कुराहरूले चाहिँ समाजलाई नै बिगार्ने हो क्या वास्तवमा। यो कुराहरू छोडेर बरु काम गर्नु, मेहनत गर्नुतिर लाग्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
टु मेनी वे काम गरेर पैसा कमाउनुको लागि त यहाँ त अहिले यो होइन, अहिले यो डिजिटल दुनियाँ फड्को मारिरहेको, डिजिटल्ली हामी कहाँ पुगिसक्यौँ यो दुनियाँमा त।
धेरै कुराहरू छ नि।
पहिला जस्तो अझ हामीले जस्तो ए 10 to 4 जागिर गरेर टेबलमा बसेर पेपर वर्क गरेर काम गरेर गर्नु पनि पर्दैन होइन। अहिले त सजिलो पनि छ पैसा कमाउनुको लागि।
पर्दैन हो नि। हो
त्यसले गर्दाखेरि आफूलाई चिन्ने एकदम स्ट्रङ फाउन्डेसन बनाउनुहोस् भन्छु कि छोरी मान्छेहरूलाई चाहिँ। तपाईँको फाउन्डेसन स्ट्रङ छैन भने डगमगिन्छ जिन्दगीमा होइन।
हो, एकदमै।
अनि त्यस्तो छ अहिले चाहिँ मान्छेहरू एकदम त्यही एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्दाखेरि धेरै कुराहरू छन् यसमा होइन।
त्यो भयो। अनि अहिले फेरि कस्तो छ भने धेरै अहिले सोसियल मिडियामा हाम्रै फिल्डको मान्छेहरूको पनि एक्स्ट्रा म्यारिटल अफेयरको बारेमा पनि कति धेरै आइरहेको हुन्छ, ब्याक टु ब्याक क्या, फलानुले फलानुको हस्बेन्डसँग लागेर, फलानुको वाइफसँग लागेर यताउति भन्ने कुराहरू पनि सुन्नमा आउँछ धेरै नै।
आज नै हामीले थाहा पायौँ होइन, अब भन्न पनि मिल्दैन होइन सिर्जनाजी?
आइराखेको छ, धेरै कुराहरू आइराखेको छ। विभिन्न हाम्रै म्युजिकल फिल्डमै भएका मान्छेहरूको विभिन्न कुराहरू आइराखेको छ।
हजुर।
यस्तो कुराहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ भन्ने लाग्छ। हामी आर्टिस्टहरू भनेको समाजको चाहिँ एउटा समाज परिवर्तन गर्न सक्ने एउटा मान्छे हो नि त होइन, व्यक्ति हो, जिम्मेवार व्यक्ति हो कि हामी भनेको। हामीबाट धेरै मान्छेले धेरै कुराहरू आशा गरेको हुन्छ। हामी इन्टरटेनर मात्रै होइन कि, इन्टरटेन दिनको लागि त हजार वेहरू हुन्छ, तर हामीले इन्टरटेन सँगसँगै हामीले समाज परिवर्तनको लागि चाहिँ के चिजहरू दिन सक्छौँ, के राम्रो चिजहरू त दिनु पऱ्यो नि। म स्टेजमा गीत गाउँदाखेरि गाउँछु, मेरो रमाइलो खालको गीत छ, ब्रेकअपको गीत छ, सबै खालको गीत छ, गाउँछु पनि, तर म सँगसँगै मोटिभेट गरेर आउँछु कि अहिले ब्रेकअपको कारणले गर्दाखेरि धेरै मान्छेहरू फ्रस्ट्रेट छन्, अनि करियर आफ्नो बनिरहेको हुँदैन होइन, आफ्नो फेलियरसँग मान्छेहरू धेरै डराउँछ। मैले उनीहरूलाई हरेक गीत गाउँदाखेरि मोटिभेट गर्दै यस्तो गर्नुपर्छ है, यस्तो हुनुपर्छ है भन्दै गाइरहेको हुन्छु क्या। पहिला मैले सरासर गीत गाउँथेँ, तर आज भोलि मैले त्यो गर्न थालेको छु कि, किनकि मैले केही चिज त्यहाँबाट लिइरहेको छु भने दिनु पनि त पऱ्यो नि त।
हजुर हजुर, एक्ज्याक्टली हजुर।
सोसाइटीबाट म त एभ्रिथिङ पाइरहेको छु, म यत्रो नाम पाइरहेको छु, दाम कमाइरहेको छु, मैले यस्तो राम्रो लाइफ, ब्युटिफुल लाइफ दिनुभएको छ यो सोसाइटीले भनेपछि मैले पनि त केही कुरा त दिनु पऱ्यो नि त। मैले त्यो गरेर आउँछु। अनि अहिले त्यस्तो अफेयरहरू जस्तो यो सेलिब्रेटीहरूको त्यस्तो कुराहरू आउनु चाहिँ अलिकति मलाई राम्रो लाग्दैन होइन।
ठिक लागेन।
कति कुराहरू हामीले नसोची गर्छौँ, तर सानो कुरा बाहिर आउँदाखेरि मान्छेको करियर नै डिस्ट्रोय भएको कुराहरू पनि छ होइन, आफ्नो इमेजको कुराहरू छ। हामी त सिङ्गो लाइफ बाँकी छ नि त, एउटै मान्छेको लागि होइन, कसैको लाइफ उ गरेर डिस्ट्रोय गरिदिएर चित्त दुखाएर के पाउनु छ र? त्यही भएर कसैले पनि कसैको लागि मरिहत्ते गर्ने, यो गर्ने, यो नभई हुँदैन, त्यो नभई हुँदैन भन्ने अथवा अरूको फ्यामिली बिगार्नुतर्फ लाग्नु हुँदैन भन्ने लाग्छ कि मलाई।
यहाँले एक्स्ट्रा म्यारिटल अफेयरको कुरा निकाल्नुभयो। हामीसँग एउटा रिसेन्ट डरलाग्दो जल्दो बल्दो खबर पनि छ होइन, हामीले भनिराख्नु जरुरी भएन होइन, यहाँहरू सबैलाई थाहा पनि हुन्छ।
हजुर।
अनि त्यो कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी के सिर्जनाजी, ल छोरा मान्छे पनि गलत हुनु हुँदैन, गलत हुन छुट छैन पक्कै पनि होइन, तर छोरी मान्छेहरूले हरेक कुरा थाहा पाउँदा पाउँदै विशेष गरी श्रीमती छ अनि बालबच्चा छ घरमा, अनि they are doing well wonderful होइन, एकदमै राम्रो गरिरहेछ भन्ने कुरा थाहा पाउँदा पाउँदै झन् एकदमै त्यो लिसो तासिने भन्छ नि, त्यसरी बसेको मैले कति पाइरहेको छु सिर्जनाजी।
हजुर। हजुर। हजुर।
अनि यति धेरै, अनि त्यो वाइफलाई त्यो हस्बेन्डको कारणले र त्यो थर्ड पर्सनको कारणले भएको मानसिक ट्रमा होइन, उहाँलाई परेको शारीरिक मानसिक रूपमा परेको एकदमै नराम्रो असरहरू, त्यसको जिम्मा कसले लिने होइन?
असर त्यही त नि, हो नि, हो नि,
यस्तो खतरा नियम बनोस् कि यस्तो डरलाग्दो नियम बनोस् जस्तो लाग्छ कि होइन, ज्यान मारेको जत्तिकै त्यो हुन्छ नि।
हो नि, हो नि। मानसिक पीडा भनेको अब विदेशमा त हेर्नुहोस्, तपाईँको कसैले गाली गर्न पनि मिल्दैन, कसैले फिजिकल्ली छोएर उसलाई केही गर्यो भने त त्यो त झन् धेरै ठुलो केस भइहाल्यो। इभन गाली समेत पनि गर्न मिल्दैन। तर यहाँ त दिनरात स्वास्नी कुटिरहेको हुन्छ नि यार, मतलबै हुन्न। पुलिस चौकीमा गयो भने मिलेर आउनुहोस् होइन, मिलाउनुहोस् भन्छ। घर परिवारले पनि के भएर होइन, दुई चार लात खाँदैमा, दुई चार गर्दैमा के भएर सहनुपर्छ,
हजुर, संस्कार हो हाम्रो, श्रीमानले पिट्न केही हुँदैन त्यस्तो पो सिकाएको छ त संस्कारले यहाँ त होइन।
सहनुपर्छ भन्ने यार। यहाँ मान्छे मर्न बाध्य भइरहेको हुन्छ, तै पनि तैँले सहनुपर्छ, तैँले अझै सहनुपर्छ, तैँले घरबार बिगार्नु हुँदैन भनेर अझै त्यो ठेक्काकै अब घरबार सम्हाल्ने ठेक्का चाहिँ खालि त्यो केटी मान्छेको जस्तो मात्रै गरिदिने क्या। त्यो साह्रै नराम्रो कुरा हो क्या। मान्छे मर्न बाध्य भइरहेको हुन्छ, भित्रभित्र कति पिल्सिरहेको हुन्छ, तडपिरहेको हुन्छ, कति डरलाग्दो अवस्थाहरू हुन्छ क्या। तर उसको फिलिङ्सलाई हामीले कहिले बुझ्ने त? बुझ्नुपर्छ क्या हामीले चाहिँ, किनकि कसैको एकजनाको लाइफ मात्रै त्यहाँ बिग्रेको हुँदैन क्या। त्यो एकजना केटीको लाइफ, उसको फ्यामिलीको लाइफ, उसको हस्बेन्डको पनि त्यसको पनि त बिग्रिन्छ, अर्को केटीको पनि त लाइफ बिग्रिन्छ, त्यहाँ कसैको पनि राम्रो हुँदैन क्या। त्यही भएर त्यस्तो ठाउँमा हात हाल्नुभन्दा अगाडि नै सोच्नुपर्छ कि मैले कस्तो मान्छेसँग सङ्गत गर्दैछु, कस्तो मान्छेसँग चाहिँ मैले ड्रिम देख्दैछु होइन, कस्तो मान्छेसँग म रिलेसनसिपमा जाँदैछु, त्यो कुरा पहिले नै आफूले फाइनल गर्नुपर्छ। हो, मान्छेले झुट बोल्नु पनि सक्छ होइन, मेरो अब चाहिँ यहाँ डिभोर्स हुँदैछ, मेरो फ्यामिलीसँग राम्रो छैन, मलाई नै कति कुराहरू त्यसरी मान्छेले प्रपोज गरेर हुन्छ।
आउँछ आउँछ।
तर त्यो गर्यो भन्दैमा त्यो सत्य हुँदैन क्या। हामीले चाहिँ बुझ्न कोसिस गर्नुपर्छ क्या। आज झुट बोल्ने मान्छेले झुट बोलेर तिम्रो मन जित्ला अरे, भोलि त्यसले अर्को झुट बोलेर तिमीलाई पनि खतम गरिदिन्छ क्या। अनि त्यही भएर चाहिँ
पक्कै पनि त्यो तिमीभन्दा अगाडिको छोरी मान्छेलाई रुवाएको मान्छेले तिमीलाई खुसी चाहिँ कुनै पनि एङ्गल, कुनै पनि हालतमा बनाउँदैन।
खुसी पनि हुँदैन, आफ्नो आत्मसन्तुष्टि पनि हुँदैन क्या। अहिले यति धेरै यो एक्स्ट्रा म्यारिटल अफेयरमा मान्छेहरू किन गइरहेछन् यार, स्पेसली यो सेलिब्रेटीहरू नै किन पागल भइरहेछन्। भोलि यो कुरा त समाजमा आउँछ, भोलि मिडियामा आउँछ होइन, अति भइसकेपछि त अनि मेरो इज्जत कहाँ पुग्ला, मान्छेले के सोच्ला, यो फिल्डप्रति हेर्ने मान्छेको समाजको दृष्टिकोण के होला, त्यो सम्बन्धी मान्छेले किन सोच्दैन, किन मान्छे पागल भइरहेछन् कि आजभोलि। म दङ्ग पर्छु। त्यो माया पनि होइन कि त्यो अट्र्याक्सन जसरी पनि पाउनै पर्छ भन्ने त्यो, अनि पागलपन जस्तो मान्छेलाई मान्छे मार्न पनि समय नलाग्ने होइन, मान्छे पागल बौला हुनु पनि समय नलाग्ने, अहिले किन त्यस्तो भइरहेको छ?
अट्र्याक्सन।
त्यो आफूलाई एकदम कन्ट्रोल गर्नुपर्छ।
एकदमै
त्यो पनि एक किसिमको मानसिक रोग जस्तो हो कि अर्कालाई दुःख दिएर खुसी हुने भनेको मानसिक रोग त हो नि होइन।
एकदमै म पनि त्यही भन्छु। हजुर, एकदम मानसिक रोग हो, मैले त्यो कुरा मान्छु।
त्यो रोगबाट यो समाज मुक्त चाँडै हुनुपर्छ भन्ने लाग्छ।
एकदम एकदम। त्यसको लागि सरकारले नै एकदम कडा नियम कानुन लिनपर्छ जस्तो लाग्छ।
अलिकति नियम चाहिँ हो, कडा नियम ल्याउनुपर्छ।
किन भन्दा सरकारले नै नियम कानुन लिएर त्यसलाई इम्प्लिमेन्ट नगर्नसम्म भएन। किन भन्दा यति आउट अफ कन्ट्रोल गइरहेछ सिर्जनाजी।
हो नि। अहिले अब मान्छेहरू यति फ्री हुने, यति होइन रिलेसनसिपमा ओपन रिलेसनसिपमा जाने होइन, अहिले त अझ रिलेसनसिपमा कमिटमेन्ट नभएको, नो कमिटमेन्टवाला रिलेसनसिप रे क्या। त्यो चाहिँ जति बेला तोडे पनि भयो, जति बेला जे गरे पनि भयो क्या।
सिचुएसनसिप।
अब कस्तो हुन्छ भने त्यो कति कुराहरू कसम खाएर मात्रै त्यो माया प्रेम सक्सेस हुन्छ भन्ने होइन क्या, रिलेसन सक्सेस हुन्छ भन्ने होइन। कसम खानेले तोडेको छैन र, कसम खानेले पनि त कसम तोडेको छ नि होइन। बिहा भएर वर्षौँ भएर पनि त मान्छेको डिभोर्स भएको छ नि, रिलेसनसिपमा वर्षौँ गएर पनि त तिमी र म त लाइफ टाइमको लागि हामी सँगै हो, सात जुनीसम्म सँगै हो भनेको पनि त जोडी छुटेको छ नि, छैन र। अनि कस्तो सजिलो गर्ने भने अहिले मान्छेहरू होइन, यसो हेरेको पहिला अब नजिक हुने एकअर्कालाई उ गरेर म सिङ्गलै हो यताउति भनेर नजिक हुने, अनि त्यसपछि पछि गएर चाहिँ अब नभन्ने क्या, अब ल ठिक छ हामी अगाडि बढ्दै गरौँ, अनि अगाडि बढ्दै जाँदा एकअर्कालाई चित्त बुझेपछि हामी अगाडि बढौँला नि त, हाम्रो बिहे पनि हुन सक्यो, कसले देखाएको छ र फ्युचर भनेर यस्तो टाइपले नजिक हुने। अब नजिक हुँदा हुँदै त एकअर्कालाई राम्रो लाग्न थाल्छ नि त। तर त्यहाँ के हुन्छ नि, एक पक्षलाई फेरि त्योसँग लङ टर्म जानु छैन क्या। जस्तो त्यहाँ केटी सिरियस छ तर केटा सिरियस छैन क्या होइन। अनि केटीले त के सोचिसक्यो भने माया लाग्न थाल्यो उसलाई, उसको हरेक गल्तीहरू पनि ल ठिकै छ नि त भन्ने लाग्न थाल्यो, ऊ माफी दिन मन लाग्छ अथवा उसको हरेक चिजहरू मन पर्न थाल्यो, केटीलाई अट्याचमेन्ट बढ्यो, तर केटाको के छ बढेको छैन।
माफी दिन थाल्यो होइन।
अनि उसले के भन्छ, अनि अब हामी त केही कुरामा अगाडि बढौँ, अब डिसिसन गर्ने बेला भयो भन्दाखेरि अब केटाको जवाब के हुन्छ भने मैले तिमीलाई कहिले भनेको छु र मैले बिहा गर्छु, के कमिटमेन्ट गरेको छु र होइन, हाम्रो रिलेसनको फ्युचरको के नै छ र, मैले के भनेको थिएँ र भनेर अनि त्यहाँनिर अर्को पक्षले त्यस्तो कुरा गरिदिन्छ। अनि त्यो भएपछि के हुन्छ भने इजी भयो क्या मान्छेलाई होइन। उसले हरेक सिचुएसन हरेक टाइम उसको ब्याड सिचुएसन गुड सिचुएसन हरेक उसँग बिताएको हुन्छ, हरेक टाइमहरू हरेक चिजहरूमा एकअर्कालाई होइन उनीहरूले टाइम स्पेसल बिताएको हुन्छ, एकअर्कामा माया हुन्छ नि त। अनि एउटा चाहिँ सिरियस भइरहेको हुन्छ, अर्कोले त्यस्तो भनिदिन्छ, अनि त्यहाँनिर गएर अनि धेरै चित्त दुखाइ, अनि त्यो ब्रेकअप फिल हुन्छ नि त, त्यो हार्ट ब्रेक हुन्छ नि त मान्छेको। अनि त्यसपछि अनि त्यहाँनिर अर्को घटना घट्छ क्या। अनि कस्तो इजी के मान्छेहरूलाई
कस्तो भावना के भन्छ त्यो इमोसनलेस मान्छेहरू है, कस्तो इनह्युमन है।
अरूको फिलिङसँग खेलेको भएन त त्यो हो। अहिले इमोसनलेस मान्छेहरू छ क्या धेरै।
हजुर, अनि समय लगानी भएको छ,
अनि अहिले बेटरको खोजीमा हुन्छ अलवेज मान्छे होइन। आज मेरो सङ्गत गऱ्यो मलाई बेटर देखेर आज मेरो सङ्गत गऱ्यो, तर भोलि मभन्दा अलिकति बेटर फाइनेन्सियल होस् अथवा फिजिकली होस् अलिकति राम्री अथवा बेटर कुनै चिजमा अलिकति राम्रो मान्छे देख्यो भने त्यो मान्छे त्योतिर अट्र्याक्ट भयो क्या, योभन्दा बेटर त यो छ नि भनेर अहिले त्यस्तो बेटर चोइसमा पनि मान्छेहरू लाग्न थाल्यो क्या। अनि के भन्ने अरे मान्छेहरूलाई त।
सेल्फिस, त्यत्रो मान्छेको समय लगानी भएको हुन्छ होइन। यदि तिमीले संसारमा कसैलाई त्यस्तो महत्त्वपूर्ण कुरा दिन्छौ भने त्यो समय हो होइन। त्यस्तो समय जस्तो कुरा इन्भेस्ट गर्छ थोरै न तिम्रो बाउको सम्पत्ति हो र होइन। त्यत्रो समय लगानी गर्नुलाई एफोर्ट, एनर्जी।
अनि हो नि, हो नि, कि त स्टार्टिङमै त्यो कुराहरू भन्नु पऱ्यो, चित्त बुझ्दैन गर्दैन, तर स्टार्टिङमा राम्रो मिठो कुरा गरेर अनि पछि के कमिटमेन्ट थियो र, त्यो हाम्रो त सिचुएसनसिप हो भनेर अनि फुत्त निक्लेर हुन्छ त। अब के गर्नु, अब माया प्रेममा कानुन लाग्दैन र अब त।
त्यो एक्ज्याक्टली माया प्रेममा कानुन लाग्ने हो भने यहाँनिर होइन मुद्दाको छान खात कति हुन्थ्यो होला।
के सबै जेल जान्छ हौ फेरि। उता म पनि जान्थेँ होला भनेर हाँस्दै हुनुहुन्छ।
High five.
Oh my God.
पानी बनाउने भयो।
मजा लिँदै हुनुहुन्छ होइन।
हो साँच्चै, त्यो भावनामा ठेस पुऱ्याएको, भावनामा चोट पुऱ्याएको कुराको कानुन हुने हो भने अहिले मान्छेहरू चाहिँ कोही पनि त्यो बाहिर चाहिँ हुन्थेनन्।
होइन, यस्तो कानुन हुँदैन, तर अलिकति मानवता भन्ने कुराहरू नि हुन्छ। कसैलाई कसैको लाइफमा खेलिदिनु हुँदैन क्या, जानी जानी झुट बोलेर यता गरेर उता गरेर, अझ स्पेसली सोझो मान्छेहरूलाई नै प्राय परिरहेको हुन्छ क्या होइन।
अँ अँ
उनीहरू त सेन्सिटिभ हुन्छ नि त, कति मान्छे त सेन्सिटिभ हुन्छन्, उनीहरूलाई हामीले थोरै चित्त दुखाइदियौँ भने उनीहरूले लाइफमा नराम्रो डिसिसनहरू पनि गर्न सक्छन्, अथवा उनीहरूले होइन केही गर्न सक्दैनन् क्या।
हुन्छ नि त्यही त।
त्यति कुराले गर्दा उनीहरूलाई लाइफ टाइमको लागि पुग्छ क्या, अनि विश्वास टुट्छ।
अर्को मान्छेप्रतिको विश्वास टुट्छ होइन, ह्युमन बिइङमा ट्रस्ट नै हुँदैन।
त्यही भएर कसैको लाइफसँग खेल्न हुँदैन यार कहिले पनि।
त्यसैले त्यही हो, अब यो पृथ्वीमा रहन्जेलसम्म एकदमै राम्रो बन्ने, राम्रो गर्ने भन्ने सोच राख्ने हो।
पोजिटिभ कुराहरू बाँड्ने हो लाइफमा होइन।
हजुर, त्यो राख्ने हो सिर्जनाजी, तर छैन अब के गर्ने त, त्यो हाम्रो कन्ट्रोलमा बसमा पनि छैन, हामीले बसमा ल्याउन सक्दैनौँ।
अब तपाईँहरू मेरो जिन्दगी नै यस्तो सोद्धा सोध्दै यसरी नै जाला जस्तो छ त। यस्तो केलाई केलाई हेरेपछि त अनि कहाँ केटा भेट्ला त हामीले।
हजुर हजुर हजुर, त्यही अब केटाहरूलाई पनि डर चाहिँ हुँदो रहेछ, धेरै राम्रो केटीहरू, धेरै मनको प्योर केटीहरू देख्यो भने उसको ऊ त छैन त्यत्तिको होइन, त्यसपछि त्यो इन्सेक्युरिटी अनि त्यसपछि तपाईँको डर चाहिँ हुँदो रहेछ कि मेरो लागि चाहिँ she is too good, too honest भन्ने पनि धेरै राम्रो भयो भने पनि
हुन्छ उनीहरूलाई पनि। अँ अँ हो ए अलिअलि ब्याड गर्ल हुनुपर्ने रहेछ क्या हो।
त्यस्तो हुँदो रहेछ। हजुर हजुर, त्यो पनि अलिकति जे होस् ब्यालेन्स मिलाउने कुरा रहेछ। जीवन भनेको अल अबाउट लाइक ब्यालेन्स मिलाउँदै जाने हो होइन, अनि त्यस्तो हुन्छ।
एकदमै एकदमै एकदमै।
तर अहिले त्यही यहाँले भने चाहिँ अब छन् कुराहरू एडभान्टेज डिसएडभान्टेज हरेक कुराको हुन्छ।
हरेक कुरामा हुन्छ त्यो त।
कुरै हामी पुरा आज सामाजिक कुरा फेरि त्यो सुरुवात नै त्यसरी भएको थियो होइन।
के त्यसरी भयो, ठिक छ। यस्तो विषयमा नि छलफल हुनुपर्छ क्या, मेन्टल हेल्थको बारेमा हुनुपर्छ।
यहाँ र मैले चाहिँ
अहिले समाजमा के के समस्या भइरहेछ त्यो हुनुपर्छ। जब मेरो बारेमा त जहिले सुनेकै हो त, गीत सुन्नु नै भएको छ होइन, हरेक कुराहरू ए भन्दै हिँड्छु, तर यस्तो विषयमा पनि छलफल हुनु जरुरी हुन्छ क्या होइन।
हजुर एकदम एकदम एकदम। अनि विशेष गरी म छोरी मान्छेहरूसँग चाहिँ, छोरी मान्छेहरू दिदीबहिनीहरूसँग चाहिँ यो कुराहरू चाहिँ जस्तै अहिले मौलाएको, अहिले फर्स्ट आएको यो एक्स्ट्रा म्यारिटल अफेयरको कुरा होइन, त्यसपछि आएर तपाईँको यो सिचुएसनसिप, लिभिङ टुगेदर, यस्तो कुराहरू चाहिँ गर्न मन लाग्छ।
गीत गाएकै छु हरेक स्टेजमा।
खुलेरै गरौँ, डिस्कस गरौँ न त होइन।
होइन होइन, आफ्नो इच्छा छ भने जेसुकै गर, अरूलाई असर नगरेर नि 10वटा लिभिङ टुगेदर गर, 20वटा गर होइन, जेसुकै गर होइन, जोसँग बिहा गर, आफ्नो लाइफ हो यार, इन्जोय गर्न पाउनु परेन, जहाँसुकै घुम्न जाऊ, गर्नुपर्छ क्या।
Do no harm. जो लिभिङ टुगेदर अल्सो ब्युटिफुल होइन, एकअर्कालाई एकदमै चिन्ने मौका हो बस्ने।
तर कसैलाई असर हुने गरेर अथवा अरूको लाइफमा हार्म हुने गरेर गर्नु हुँदैन। आफ्नो लाइफ त जिउनुपर्छ नि होइन, सोसाइटीको लागि भनेर पनि हुँदैन, आफ्नो लाइफ जिउनुपर्छ। तर कसलाई मैले गर्दा कसैलाई केही नराम्रो भइरहेछ कि भनेर सोच्नुपर्छ।
आफू समाजमा बाँच्दै गर्दाखेरि असर कसैलाई पनि नपरोस् होइन, त्यो हेतु त्यो विचार चाहिँ सबैले नै राख्नु पर्यो।
ओ हो, अरूलाई नराम्रो गरेर आफू राम्रो हुन लाग्नु भएन, त्यति मात्रै हो कि भनाइ भनेको।
र यङ जेनेरेसनलाई त झन् सिकाउनु नै पर्नेछ कति सिर्जनाजी होइन, यो स्कुलमै राख्नुपर्छ जस्तो लाग्छ। केटा मान्छेलाई छोरी मान्छेलाई सम्मान गर्न, छोरी मान्छेलाई पनि केटा मान्छेलाई सम्मान गर्न होइन।
ओ एकदमै।
तपाईँको आएर यो एक्स्ट्रा म्यारिटल अफेयरले गर्दा कतिजनाको चाहिँ जिन्दगी बर्बाद हुन्छ। समाजमा तिमी कस्तो खालको व्यक्ति भनेर चाहिँ चित्रित हुन्छौ त, चित्रण गरिन्छ तिमीलाई समाजमा भन्ने कुराहरू चाहिँ एकदम पहिल्यैदेखि सिकाउनुपर्छ जस्तो लाग्छ कि, किनभने अहिले बिग बिगी भइसकेको छ कि।
ओ एकदमै एकदमै मान्छेलाई मान्छे हुन सिकाउनुपर्छ एकदम।
एकचोटि कान्तिपुरमा 2018मा हो जस्तो लाग्यो, किन भन्दा त्यति बेलै 18-19तिर म हङकङ प्रोग्राम गएको थिएँ।
ए
त्यहाँ कान्तिपुरको ठुलो न्युजमा पत्रकार को थियो उहाँलाई चाहिँ म अहिले पनि स्यालुट गर्छु, who ever you are होइन, कुन जर्नलिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि चरित्रहीनहरूको बिगबिगी भनेर लेख्नु भएको थियो कि त्यति बेलै होइन।
अँ ए
त्यति बेलैतिर मान्छेहरूको त्यो पक्कै पनि समाजमा कति कुरा देखेरै लेख्नु भएको नि त उहाँले।
हो।
सो त्यो शीर्षक चाहिँ अहिले मलाई कस्तो दिमागमा बस्छ कि सिर्जनाजी, मान्छेहरू चाहिँ एकदमै त्यस्तो गरेको देखेर होइन, विकृति फैलाएको देखेर, नराम्रो सम्बन्धहरू राखेको देखेर चाहिँ त्यो पत्रकार चाहिँ हो त्यति बेला कस्तो मिठो एनालाइसिस गरेछ भन्ने लाग्छ होइन। सो यहाँलाई पनि वितृष्णा छ जस्तो लाग्छ कि अलिकति सम्बन्ध विवाहलाई लिएर होइन?
होइन, यो राम्रो हुनुपर्छ, तर त्यो विकृतिहरू चाहिँ जुन हुनु हुँदैन क्या, अरूलाई असर पर्ने गरेर होइन, कसैले पनि कसैको लाइफ बर्बाद गर्नु हुँदैन।
हजुर, होइन भन्नाले तपाईँको व्यक्तिगत जीवनमा जस्तै विवाह गर्नको लागि।
यो कस्तो भयो भने म सानैदेखि म घरको कान्छी छोरी हो होइन, तर म जिम्मेवारीको हिसाबले सानैदेखि नै काम गर्ने, घरमा 7 वर्षदेखि नै खाना बनाउने त्यो खालको, म कहिले पनि फुर्केर हिँडेन।
पहिला म कहिले पनि बरु साथीहरूसँग खेल्न पनि नजाने, धेरै काम गर्ने त्यो टाइपको थिएँ। एकदम जिम्मेवारी लिन रुचाउने क्या, पहिलादेखि नै आमा बुवालाई सहयोग हेल्प गर्नु पाए हुन्थ्यो होइन, दाईहरूलाई उ गर्नु पाए हुन्थ्यो, त्यो पहिल्यैदेखि नै मेरो बानी नै त्यस्तो भइसक्यो। अब म घरबाट लिन होइन दिन चाहिँ चाहन्छु, त्यस्तो टाइपको हुने क्या मलाई। अहिले पनि जसलाई पनि दिनै पाए हुन्थ्यो लिनभन्दा, त्यो खालको हुन्छ क्या। अनि त्यो जिम्मेवारी हुँदा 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 त्यो म्याचुरिटी एकदमै सानैदेखि भएर, अनि कतिले भन्छ कान्छी छोरी एकदमै पुलपुलेर हुर्केको होला भन्छ, मैले त्यस्तो फिलै गर्दिनँ, फेरि म त्यो गर्न पनि चाहन्न क्या, मैले त्यो फिलै भएन, मैले आफैले मेरो नेचरै त्यस्तो थियो क्या पहिल्यैदेखि नै, एकदमै म्याच्योर्ड खालको नेचरै त्यस्तो थियो क्या मेरो।
विशेष गरी छोरी मान्छे चाहिँ अलि व्यवहारिक भइन्छ, त्यसमा पनि सबै त हुँदैनन् होइन?
आफ्नो आफ्नो नेचर हुन्छ, कसैको जली नेचर हुन्छ, अलिकति रमाइलो खालको यताउति हुन्छ, म अलिकति सिरियस टाइपको अलिकति त्यो खालको थिएँ क्या पहिलादेखि नै।
हजुर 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 हजुर। कतिजना चाहिँ अब सबै एउटै खालको नेचर सबैको हुँदैन होइन?
हो नि, हो। अनि कसले उ गर्ला होइन, टाइममा घर जानुपर्छ, टाइममा काम गर्नुपर्छ, आज मैले यति काम गरिदिएँ भने आमा बुवालाई हेल्प हुन्छ भनेर त्यो सानैदेखि सोच्ने कि, अनि त्यो भएर पनि अनि बानी नै त्यस्तै बस्यो क्या अहिलेसम्म पनि।
कान्छी छोरी यहाँ होइन, घरको कान्छी छोरी, अब अलिकति कान्छी छोरी भन्ने बित्तिकै त्यो माया प्रेम त यत्तिकै धेरै नै पाइन्छ होइन, त्यसमा फेरि आफै पनि।
हजुर हजुर। तर मैले त्यस्तो उ नै गरिनँ क्या, त्यस्तो फिलै गरिनँ।
हजुर
झन् मेरो तिनजना दाई भइसकेपछि कस्तो भयो भने दाईहरू अब केटा मान्छेहरू भयो नि त, अनि म छोरी भएँ, मैले झन् सबै घरको सबै चिजहरू हेर्ने भएँ कि, घरमा सबै कुरामा हेल्प गर्ने भयो, घरको कामहरू हेर्ने भयो, सबै कुराहरू झन् मैले गर्न थालेँ।
हजुर।
झन् जिम्मेवारी मैले लिएँ, अब नलिन पनि सक्थेँ, तर मेरो नेचरै त्यस्तो भएर क्या, मलाई मनपर्ने भएर।
ब्युटिफुल ब्युटिफुल। त्यो जब मान्छेले जिम्मेवारी वहन गर्छ नि तब बल्ल जीवनले एउटा खालको लय चाहिँ लिन्छ कि तय हुन्छ, एउटा खालको यात्राहरू तय हुन्छ अनि एकदमै ब्युटिफुल बनाउँछ जिम्मेवारीले लाइफलाई होइन।
हो हो हजुर
अनि मैले अघि वितृष्णा जोड्नको खोजेको कारण चाहिँ तपाईँ आफूले चाहिँ विवाह गर्न पर्यो भने अब धेरै खालको कुराहरू हेर्नुपर्ने हुन्छ नि त, हेरिन्छ नि त होइन। त्यो समाजले पनि त्यस्तो बनाइसकेको छ हामीलाई, अब धेरै कुराहरू देखिसक्यो, संसार बुझिसक्यो होइन।
हो
अनि ओहो के हुन्छ कि भोलि भन्ने खालको एउटा इन्सेक्युरिटी त्रास चाहिँ हाम्रो मनमा रहिरहन्छ। त्यसले गर्दाखेरि कस्तो क्वालिटीहरू चाहिँ यहाँले हेर्नुहुन्छ भनेर यसो।
हजुर। म त मेन त बानी बेहोरा नै हेर्छु, अरू केही पनि हेर्दिनँ होइन। मेन टाइम हामीले बिताउने भनेकै बानी व्यवहारसँग हो क्या, अरू चिजहरू भनेको त क्षणिक चिजहरू हो होइन, ती चिजहरू हामीले पाउन पनि सक्छौँ, गुमाउनु पनि सक्छौँ होइन। तर बानी व्यवहार सधैँ मान्छेको राम्रो भयो, असल मान्छे परिदियो भने त्यो लाइफलाई ब्युटिफुल बनाउनको लागि केही टाइमै लाग्दैन क्या। लाइफ चाहिँ एकदमै इजी हुन्छ, ह्याप्पी लाइफ हुन्छ होइन। अनि मलाई के लाग्छ भने अहिले जुन लाइफ जिरहेको छ योभन्दा नि दुःखी हुने हो भने त किन बे गर्ने हो र होइन। योभन्दा नि मोर ह्याप्पी आफ्नो पार्टनरसँग चाहिँ एकदमै ह्याप्पी हुन सक्यो भने पो लाइफ बल्ल राम्रो लाग्छ। अझ एकदमै तनाव, स्ट्रेस होइन, ओभर जिम्मेवारी भएको फिल यताउति भयो भने त त्यो त बेकारै हुन्छ नि त। त्यही भएर ह्याप्पी हुनको लागि म सिम्पल, एकदमै सिम्पल लिभिङ, हाई थिङ्किङ भनेर पहिला एउटा स्लोगन भन्थेँ नि पहिला पहिला, त्यस्तो खालको हो कि सिम्पल लिभिङ, म एकदमै सामान्य नर्मल तर happy,
हो हजुर होइन।
happy and healthy sweet
अब हजुर एकदमै एकदमै रिलेसनसिप चाहिँ एकदमै हेल्दी हुनुपर्छ जस्तो लाग्छ होइन, एकदमै healthy.
family.
It is what it is, जे छ होइन क्लियर रूपमा यो छ।
हो। अनि मलाई चाहिँ के लाग्छ भने मैले अहिलेसम्म जति पनि अब मान्छेहरू भेटेँ, मैले सङ्गत पनि गरेँ, कुनै टाइममा रिलेसनसिपमा पनि थिएँ, तर मलाई के लाग्छ भने मैले आफ्नो life partner, real life partner चाहिँ अहिलेसम्म भेटेको छैन कि। अब कति कुराहरू आउँछ, बिहेको कुरा आउँछ, कति ठाउँ मान्छेहरूले भन्छन् मन पराउँछ भन्छन्, राम्रो लाग्छ भन्छन्, तर पनि त्यो खोइ के के कुराहरूले त्यो मिल्दैन होइन। अब आफूले सङ्गत गरेका मान्छेहरू पनि खासै राम्रो नभएरै होइन, त्यो सङ्गतहरू छुटे। अनि त्यही भएर पनि मलाई चाहिँ पर्फेक्ट पार्टनर चाहिँ अझै भेटेको छैन र टाइम आउँदैछ जस्तो लाग्छ। अनि म चाहिँ वेटिङमै छु क्या, त्यो नआउँदासम्म मलाई मतलब छैन, टेन्सन छैन। म त एक्लै एकदम रमाउने मान्छे हो, मलाई कोही चाहिँदै चाहिँदैन।
हजुर एक्ज्याक्टली मैले भन्न खोजेको के हो भन्दाखेरि आफ्नो सोलमेट अथवा he is the one, she is the one भन्ने मान्छे नआउनुसम्म यस्तो गाजाङ गिजाङ रिलेसनसिपमा फसेर जिन्दगीलाई लफडा नगर भन्ने कि।
म फेरि एकदम टक्सिक मान्छेलाई म उ गर्नै सक्दिनँ क्या, टक्सिक मान्छे म सक्दै सक्दिनँ। जस्तो कोही पार्टनरहरू हुन्छन् क्या, मैले मेरै वरिपरिको साथीभाइहरूमा पनि देखिरहेको हुन्छु, एकदमै टक्सिक खालको रिलेसन हुन्छ क्या, झगडा पनि मारामार कुटाकुट, यता पनि उता पनि झगडा, त्यो खालको फेरि मिल्ने यो गर्ने, ओहो म त सक्दिनँ भगवान्, मलाई बरु सिङ्गलै बरु जिन्दगीभरि सिङ्गल बिताउन तयार, तर त्यस्तो खालको रिलेसन मलाई चाहिएन क्या।
एक्ज्याक्टली।
त्यो स्मुथली जाने, अलिकति मलाई जेन्टल खालको मान्छे मनपर्छ फेरि होइन। अनि त्यो तडक भडक ए हान्ने मार्ने यता गर्ने उता गर्ने त्यस्तो मलाई मन पर्दैन। म त एकदम सिम्पल सामान्य खालको, मलाई त कस्तो छ भने मलाई त्यो गाली गर्न पाइयो, तर त्यो छाडा छाडा बोल्ने यताउति गर्ने पनि मलाई मन पर्दैन क्या। हुन्छ नि कोही अब ए नर्मल्ली बोल्दा पनि यसरी बोल्ने हुन्छ नि त, त्यो बोल्ने थर्काउने यता गर्ने उता गर्ने हेप्नु पेल्न खोज्ने त्यस्तो चाहिँदैन, इक्वली हुन पऱ्यो क्या। म त त्यस्तो सक्दिनँ यार।
एकदमै एकदमै। अहिले त्यही दिदीबहिनीहरूले कसरी सक्नु भएको छ यार भनेर म त पागल हुन्छु कि है।
कति मान्छे त्यस्तो टक्सिक रिलेसनसिपमा फसेको छ क्या, न छोड्न सक्ने न चाहिँ उ गर्ने। अब उसले छोड्यो उसले पछ्याएर आइहाल्छ, उसले छोड्न खोज्यो फेरि अर्कोले पछ्याइहाल्छ, अनि त्यो भएर अनि फेरि सँगै नभएर नि भएको छैन, हजारचोटि ब्रेकअप गरे हुन्छन्, हजारचोटि ब्रेकअप भन्छ फेरि फिर्ता आउँछ भनेर एउटा गीतै बनाएको थिएँ भने त्यस्तै के, हजारचोटि ब्रेकअप भनेको छ, भेट्दिनँ भनेको छ, गरेको छ, त्यो आधा मात्रै आउँछ क्या।
सुनौ न त्यो गीत, कुरामा कुरा चल्छ।
अनि त्यसपछि फेरि मिलेको छ, फेरि मारामार गरेको छ, फेरि यसलाई भेट्दैन यसको अनुहार हेर्दैन भनेको छ, फेरि भेटेको छ, फेरि गरेको छ, त्यो बिहेको के अरे फ्युचरको त कुनै ऊ पनि छैन, केही छैन, आज लडेरै मरेका छन् यार, यस्तो जिन्दगी त कसरी सक्ने होला।
मेन्टल हेल्थ कस्तो हुन्छ होला है त्यस्तो मान्छेहरूको?
ए खराब हुन्छ, योमा अल्झिनु हुँदैन, यो चाँडै यो चिजबाट मुक्ति पाइहाल्नुपर्छ अनि मात्रै राम्रो हुन्छ।
आम्बो, मानसिक स्वास्थ्य त बर्बाद नै हुँदो रहेछ त्यसरी बस्यो भने त।
बर्बाद हुन्छ, म त सक्दिनँ हौ।
अनि अलराइट, हामी अलि सिरियस सिरियस पनि कुरा गऱ्यौँ कि के हो होइन?
राम्रै कुरा हो, रमाइलो कुरा हो।
ठिक छ, एकदमै राम्रै छ यो कुराहरू चाहिँ। हामी दिदीबहिनी बसेरै कुरा गरेर होइन सन्देशहरू मेसेज फैलाउने हो।
हजुर हो,
दुईजना बहिनीहरूले पनि सुनेर ओहो दिदीहरूले यस्तो भन्नुहुन्थ्यो भन्नुभयो भने एकदमै राम्रो, उहाँको लाइफमा इम्प्लिमेन्ट गर्नुभयो भने।
राम्रै हो, त्यही त, एकजना दुईजना मोटिभेट भइदिए पनि राम्रै कुरो हो।
हजुर, त्यसले गर्दाखेरि सुनौ न, साँच्चै सिङ्गरलाई राखिरहेको छु मैले, यहाँनिर बनाइरहेको छु, एकदमै त्यो मोटिभेसनल स्पिच दिनेवाला बनाइरहेको छु।
मलाई फेरि स्टेजमा मात्रै गाउनु मजा लाग्छ।
बुझेँ मैले, तर हामी दिदीबहिनी पुरा यसो रमाइलो गर्दै।
ओके हुन्छ, नौटङ्कीमा गीत गाउँछ है।
ओके,
जे भने नि पत्याइहाल्ने मनी उस्तै जे, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you. म त यति गीत गाउनु लाग्छ झ्याउ लाग्छ कसम
नाइस। इमेजको कार्यक्रममा नि हाम्रो भेट भएको थियो होलीमा, हरेक वर्षको होलीमा कार्यक्रम हुन्थ्यो।
है। हो नि हो नि।
अनि मैले केही कार्यक्रमहरू इमेजको होस्ट गर्थेँ, अफिसियल होस्टको रूपमा काम गरिरहेको हुनाले यहाँलाई चाहिँ मैले भेटेको त्यति बेला इमेजमा, तर हामी यसरी पर्सनली चाहिँ उ गरेनौँ।
मैले गीत पनि गाएको थिएँ है।
हजुर, गाउनुभएको थियो। त्यो त झन् त्यो तपाईँको फरमाइसै थियो, फरमाइस भन्दा नि रिक्वेस्ट थियो, अडियन्सहरूको चाहिँ रिक्वेस्ट नै थियो यहाँलाई चाहिँ।
एक्सको छम्मा सुन्ने भनिरहेको थिएँ अनि मैले गाएको थिएँ।
हजुर हजुर, 106मा त वान मोर आइहाल्छ, वान मोर नआएको बिरलै ठाउँ छैन होला होइन, ठाउँै छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै हो।
कतिवटा कन्ट्री घुम्नुभयो अहिलेसम्म यो हाउडे माया एक्सको छम्माले कहाँ कहाँ पुऱ्यायो तपाईँलाई?
मैले अहिलेसम्म 16-17वटा कन्ट्री घुमेँ होला I think.
सुनाउन अनुभवहरू त्यता कस्तो भयो?
रमाइलो हुन्छ त्यहाँ, अब एकदम माया गर्नुहुन्छ क्या, जस्तो टाढा भयो भने मान्छेलाई अझ धेरै त्यो मान्छेको माया गाडा भन्छ नि त्यस्तै हुन्छ क्या।
हजुर।
उहाँहरू अब नेपालबाट टाढा जानुभएको हुन्छ अनि नेपालको कला संस्कृति भयो, खानपान भयो, म्युजिक भयो, यो चिजलाई धेरै मन पराउनुहुन्छ क्या, माया गर्नुहुन्छ। अनि त्यहाँ बस्ने नेपालीहरूले, विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले असाध्यै माया गर्ने, म्युजिकलाई, आर्टिस्टहरूलाई त्यस्तै सम्मान गर्ने, अनि खुसी लाग्छ मलाई।
अस्ट्रेलिया हुनुहुन्थ्यो लास्ट टाइम है, कति बस्नुभयो, कति बसाइ कति भयो त्यहाँ?
हजुर, म अलमोस्ट 2 मन्थ जति बसेँ होला।
त्यहाँको नेपालीहरूको जीवनचर्या यहाँले कसरी हेर्नुभयो? त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी यति धेरै हुनुहुन्छ होइन?
राम्रै गरिराख्नु भएको छ, कोही स्ट्रगल गर्दै हुनुहुन्छ, कोही अब राम्रो सक्सेसफुल भएर बसिराख्नु भएको छ। त्यो अब लाइफ साइकल जस्तो सबै कुराहरू राम्रै चलिरहेको छ। अस्ट्रेलिया राम्रै कन्ट्री पनि हो, जब अपर्च्युनिटीको लागि पनि राम्रै छ, इन्कम पनि होइन, अनि बिजनेसहरू गर्नेलाई पनि राम्रै छ। मैले अस्ट्रेलियामा राम्रै देखेँ जे होस् सबैजना अब स्ट्रगल त सबैलाई भइ नै हाल्छ, दुःख त अब त्यहाँ मिनेट मिनेटको सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ होइन, कुद्नुपर्छ घडी हेरेर।
एकदम एकदम एकदम।
तर मान्छेहरू जस तर कहीँ पनि गएर मान्छेहरू खुसी भएको चाहिँ मैले देखेन है। होइन, पैसा त कमाइ हुन्छ, तर पनि गुनासो के हुन्छ भने नेपाल हुँदा कति फ्री टाइम हुन्थ्यो, कहाँ कहाँ जानु पाउँथ्यो होइन, आफूलाई काम गर्न मन लागेको छैन भने नगरेर पनि बस्न सकिन्थ्यो। तर यहाँ आएपछि आफ्नो लागि टाइमै हुँदैन, जसरी पनि एनी how खट्नै पर्छ भनेर भन्नुहुन्छ क्या। समयले आफूले होइन, आफूलाई चाहिँ समयले चलाइरहेको हुन्छ। अनि बरु नेपालमै ठिक थियो भन्नुहुन्छ है। अनि त्यो सुन्दा चाहिँ अलिकति दुःख लाग्ने। अनि फेरि यहाँ नेपालमा आयो, बरु विदेश जानु पायो भए त अलिक पैसा कमाइन्थ्यो कि, बरु अलिकति लाइफ त राम्रो हुन्थ्यो होला, लाइफ सेटल हुन्थ्यो होला भन्नेहरू भेट्छु। अनि मान्छेहरू कहीँ गए पनि खुसी चाहिँ नहुने रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ।
कस्तो खालको नेचर हुन्छ कि मान्छेमा, त्यो के पायो भने के खोज्ने, के पायो भने फेरि के खोज्ने हुन्छ।
हो नि।
यहाँलाई चाहिँ विदेशलाई लिएर कस्तो लाग्यो? कहिले सेटल हुन मन लाग्यो, विदेश बस्नुपर्छ भन्ने?
मलाई पहिला पहिला चाहिँ लाग्थ्यो विदेश जानुपर्छ क्या बरु सबै छोडेर भन्ने लाग्थ्यो। अनि धेरै ठाउँमा जाँदाखेरि बिहेको कुराहरू पनि आउँथ्यो, उतै बाहिर बस्ने मान्छेहरू राम्रो छ बिहा गर्ने हो भनेर आउँछ।
त्यो जाँदै पछि आउँछ।
अब मलाई फेरि अब त्यो मनमा सोच आए पनि मैले त्यो डिसिसन चाहिँ गरिनँ। कहिलेकाहीँ आफूलाई यत्तिकै झ्याउ लाग्यो, यो फिल्डमा हुन्न होला यार, बरु विदेश जानु पायो भए भन्ने चाहिँ आयो धेरैचोटि। तर विदेश बस्ने सोचिनँ, अब बस्दिनँ पनि होला सायद जहाँसम्म लाग्छ। अब चाहिँ म नेपालमै बस्न पाए हुन्थ्यो अनि नेपालमै बस्ने केटासँग चाहिँ बिहा गर्न पाए हुन्थ्यो भन्ने छ मलाई चाहिँ, बिहा गरिहालेँ भने पनि।
वाउ, त्यो नै एकदमै पोजिटिभ सोचाइ हो होइन।
अँ अँ
नेपालमा बस्नु, नेपालमा बस्न पाउनु पनि एकदमै ठुलो अपर्च्युनिटी हो।
अँ हो नि, हो,
किन भन्दा नेपाल जस्तो राम्रो सोसियल लाइफ, नेपालमा जस्तो राम्रो सोसियल लाइफ होइन, तपाईँ बिना काम गरेर बाँच्न सक्ने एउटा देश भनेको नेपाल हो होइन।
अँ एकदमै राम्रो छ, हो नि। अँ हो
तपाईँसँग खल्तीमा दुई चार पैसा नहुँदा पनि यात्रा गर्न सक्ने, खान सक्ने, बाँच्न सक्ने देश हो कि नेपाल।
हो
त्यसले गर्दाखेरि म त I choose Nepal सिर्जनाजी, म त नेपालै चुज गर्छु जहिले पनि।
अँ हो, मलाई पनि त्यही लाग्छ यार।
हजुर
लाइफमा घुम्न चाहिँ जाने हो विदेश, हर चिजहरू हेर्नुपर्छ, देख्नुपर्छ संसार होइन। तर बस्न चाहिँ म नेपालमै बस्नु पाएँ हुन्थ्यो।
हजुर
मलाई भाग्यले पनि नेपालमै बस्ने केटासँग जुराइदियो भने राम्रै हुन्थ्यो, अझ प्लस पोइन्ट हुन्थ्यो। फेरि पार्टनर बाहिरको पऱ्यो भने त टेन्सन हुन्छ नि त।
हजुर हजुर हजुर, जानै पर्यो नि त होइन।
अँ के हो नि,
त्यसले गर्दा मेरो नि त्यही हो कामना होइन, नेपालमै बस्न पाऊँ अनि नेपालमै गर्ने जे बिजनेस हुन्छ, व्यवसाय हुन्छ, काम हुन्छ, यहाँ पनि यति धेरै अपर्च्युनिटीहरू छ। त्यो यो सिस्टम व्यवस्था मात्रै नबस्या हो यहाँ होइन।
छ नि, छ एकदमै। अब हुँदैछ, राम्रो हुँदैछ।
त्यो छ। यहाँलाई मैले अलिकति करियर पनि डगमगियो क्यारे होइन, बिजनेसहरू स्टार्ट गर्नुभयो यहाँले।
ए त्यो त म आफैले त्यो कोभिडभन्दा अलिक पछाडिको टाइम थियो, अनि मैले नै ग्याप गरेको लगभग एक वर्ष जति चाहिँ इभेन्टहरू नगरेर, कम गरेर, गर्दै नगरेर, अनि गीत पनि गरिनँ त्यति बेला।
हजुर हजुर, म्युजिक। हजुर हजुर
अनि म चाहिँ यता बिजनेसतिर लागेँ। अब ए भयो पुग्यो मलाई यो फिल्ड भनेर अलिअलि कमाएको पैसाहरू त्यसमा लगाएर गरेँ। पछि फेरि के भयो भने सबैतिरबाट क्वेसन मात्रै गर्ने, किन छोडेको, के भयो, स्पेसली आमा फ्यामिलीहरूले पनि किन छोडेको, भइरहेको काम गर्दा भयो त बिजनेस पनि गर्दा भयो भन्ने यस्तो कुरा आइसकेपछि अनि फेरि मैले फेरि तुरुन्तै स्टार्ट गरिहालेँ। एक वर्ष जति चाहिँ ग्याप गरेको थिएँ, तर त्यो चिजले मलाई खुसी बनाउन सकेन। फेरि यता म्युजिकतिरै ब्याक ल्याएँ कि।
हजुर, ठिक छ, त्यो हुन्छ सबैको लाइफमा अलिकति डगमगिने होइन, अलिकति यो ठिक हो कि त्यो ठिक हो कि भन्ने हुन्छ होइन।
अँ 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 त्यो गरौँ कि क्या हो जस्तो भएको थियो अलिकति।
अनि त्यही यहाँ वास्तविक जीवनमा यहाँ अर्कै एकदम अलिकति भावुक पनि, अलिकति धेरै कुराहरू सोच विचार गरेर बोल्ने, सोच विचार गरेर हिँड्ने मान्छे हुनुहुन्छ होइन। गीतमा मात्रै हाउडे माया,
हो नि, गीतमा मात्रै हो है, म हाउडे, रियलमा त्यस्तो राम्रो छु नि म अरे क्या।
गीतमा मात्रै हाउडे माया। हजुर, अनि गीतमा मात्रै हाउडे माया भनेर चाहिँ यहाँको अब शीर्षक नै एउटा बस्न गयो होइन। अनि यहाँको एक्सहरूलाई चाहिँ जस्तै एक्सको छम्मा भन्दाखेरि कस्तो त्यो हुन्छ नि, कता कता आफ्नो मनको अग्रेसनहरू पनि आउट गरे जस्तो होइन, let out गरे जस्तो, अनि त्यसपछि कति धेरै मनको कुराहरू कुन्थाहरू निकालेको जस्तो सुनिन्छ होइन।
हो हो।
यहाँको एक्सहरूलाई सम्झिनु पऱ्यो भने चाहिँ कसरी सम्झिनुहुन्छ? पश्चाताप छ अथवा?
मेरो एक्सहरूलाई त म त एकदम thank you भन्छु नि, किनभने मलाई थोरै समय रिकभर नहुँदासम्म चाहिँ अलिकति मुभ अन नहुँदासम्म मात्रै तनाव हुने हो। त्यसपछि भनेको चाहिँ राम्रै भएछ, जे भयो राम्रैको लागि भयो भन्ने हुन्छ क्या। तिनीहरूलाई त म thank you भन्छु क्या, तिनीहरूले गर्दाखेरि म बिग्रेर गएन नि त, मैले त आफूलाई बनाएँ होइन।
मलाई अब होला मेरो केही कमी कमजोरी कारणले यिनीहरूले यो गर्यो होला, तर म एक दिन राम्रो बनेर यिनीहरूलाई देखाउँछु भन्ने सोचेँ नि त। अनि मैले त्यो कुरालाई चाहिँ पेनलाई चाहिँ मैले पावरमा चेन्ज गरेँ, त्यसपछि अनि आफूलाई बनाएँ। अनि त्यो भएर पनि उनीहरूलाई thank you भन्छु, म बोल्छु पनि उनीहरूसँग as a friend, hi hello, त्यो पनि हुन्छ कि। किन त्यो मनमा दसवटा रिस राखेर काम छैन क्या, उसको लाइफ अब उसको भइसक्यो, मेरो आफ्नो भइसक्यो, अब भनेको भेटेको बेलामा हेलो भन्न त पाइयो नि त। अनि त्यो चाहिँ हुनुपर्छ, रिस हुनु हुँदैन कि मान्छेको, त्यसले दिमागलाई डिस्टर्ब गरिरहेको छ नि त।
फर्गिभ एन्ड मुभ अन भन्छ नि होइन?
त्यही हो।
फर्गिभ एन्ड मुभ अन गरेन भने फेरि त्यो एउटा ग्रज बस्छ मनमा होइन, अनि लाइफ टाइममा आफूलाई पनि असर गर्यो। अनि पक्कै पनि
एक्सहरूलाई त thank you भन्नुपर्छ है, एभ्री वान thank you भन्नुपर्छ, किनभने प्रगति गर्ने हो क्या, प्रगति गरेर देखाइदिने। उनीहरूले हिजो जे सोचेर हामीलाई छोडेको हुन्छ त्यो नहोस् क्या, हामी त्यो होइन, त्योभन्दा हामी खतरा मान्छे हो, बबाल मान्छे हो होइन, उसले मान्छे चिन्न मिस्टेक गर्यो भन्ने टाइपको फिल चाहिँ गराउनुपर्छ क्या। कहिले पनि जस्तो मैले के सोचेँ नि, ब्रेकअप भइसकेपछि मैले अरू चाहिँ प्रायः मान्छेहरू अर्को रिलेसनसिपमा जान्छ आफूलाई त्यो भुलाउनको लागि, तर म त्यो गर्दिनँ क्या, म त ब्रेकअपमा इन्जोय लिन्छु, म पेनमा बाँच्नलाई एकदम रमाउँछु कि।
वाउ।
भन्नाले त्यो पेनमा हुँदाखेरि मैले जिन्दगीलाई कहाँबाट कसरी सोच्न भ्याउँछु कि, अनि त्यहाँनिर मैले आफूलाई यति एनर्जाइज गर्छु, यति एनर्जाइज गर्छु, त्यसपछि पख भनेर चाहिँ हिँड्छु कि म। त्यसलाई कुट्दिनँ, मार्दिनँ, गाली गर्दिनँ, थर्काउँदिनँ, तर म मनमा इगो लिएर चाहिँ म यो चिज चाहिँ म गरिहाल्छु भनेर अनि म गर्छु कि। अनि त्यही भएर म चाहिँ ब्रेकअप त राम्रै हुन्छ, फाप्छ हौ मलाई त। हाँस्नुहुन्छ कसम।
ल है, सबैलाई यो ब्रेकअप चाहिँ फाप्नुपर्छ है, त्यो आफूले लिने तरिका हो।
म त बिल्कुल बोयफ्रेन्ड बनाउँदिनँ, म त मजाले ए बरु रोएर चिच्याएर एक्लै हिँड्यो, स्कुटरमा हिँड्दा दौड्यो, यता गऱ्यो उता गऱ्यो, रुममा एक्लै बस्यो होइन, गीत लेख्छु, ए बोला तरिकाले आफ्नै तरिकाले, कसैलाई सुनाउँदा नि सुनाउँदिनँ, कसैलाई भन्दा पनि भन्दिनँ होइन, मनमा हुन्छ क्या पख्न तेरो अगाडि म यो गर्छु, गरेर देखाउँछु भन्ने खालको एउटा हुन्छ क्या, म यस्तो बनेर देखाउँछु, यो गोल ए यस्तो हुन्छ क्या, आफैले आफूलाई भुलिरहेको हुन्छ क्या।
तपाईँ कस्तो ब्युटिफुल्ली लिनुभयो। झन् फोहोर छ होला है त्यस्तो बेलामा त झन्।
हामी जब अर्काको बारेमा सोच्न थाल्छौँ बढी, आफूले आफूलाई बिर्सिरहेको हुन्छौँ क्या।
एक्ज्याक्टली।
अनि त्यसले जब आफ्नो असली औकात देखाइदिन्छ नि, त केही होइनस् भनेर छोडिदिन्छ नि, अनि त्यसपछि ए म केही होइन म बनेरै देखाउँछु भनेर चाहिँ आफूलाई त्यो इगो पनि आउँछ क्या।
हो हो।
अनि त्यसपछि टक्क बन्ने हो क्या त्यो तरिकाले। म त ब्रेकअप भयो भने एकदम रमाइलो लाग्छ मलाई त।
Nice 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 nice. कस्तो मिठो भन्नुभयो मान्छे। ए ब्रेकअपमा म यति रोएँ, यति पीडा भयो मलाई, त्यो ब्रेकअप त नहोस् मलाई भन्छ नि मान्छेहरूले होइन?
हुन्छ, नहुने होइन, तर मैले त्यसले गर्दाखेरि त्यो चिजको अघि पछि हजारजनाले मलाई मोटिभेट गरोस्, मलाई त्यो खासै फरक पर्दैन, तर एउटा ब्रेकअप होस् त मैले त्यहाँबाट जिन्दगीलाई कहाँबाट कहाँ पुऱ्याइदिएँ कि।
वाउ, त्यो खालको पावर, त्यो शक्ति सबैमा आउन जरुरी छ होइन?
त्यस्तो गर्छु क्या मैले त।
त्यो पनि ब्युटिफुल ब्युटिफुल पार्ट हो नि।
तर मेरो इन्टेन्सन लभ गर्दै ब्रेकअप गर्दै गर्ने इन्टेन्सन चाहिँ छैन है फेरि।
हजुर हजुर, जे होस् त्यो कस्तो ब्युटिफुल पार्ट हो, हजुरले चाहिँ त्यो जर्नी इन्जोय गर्नुभयो नि त होइन? त्यो नै सबैभन्दा ठुलो कुरा हो कि।
हो नि, हो नि, एकदमै एकदमै हो।
वाउ। अनि कहिले कसो लेख्नु भएको छ यस्तो मुटु नै छुने, मुटुको चाहिँ कुना कन्दरा हान्ने गरी लेख्नु भएको छ ब्रेकअपमा गीतहरू?
लेखेको छु नि त्यो एक्सको छम्मा सुन्नु त एकचोटि पुरै लिरिक्सहरू सुन्नु, त्यो मान्छेलाई अलि टाइम चाहिँ के गायो के भनेर मजाक उडाउँछ, तर त्यो शब्द सबै सुन्नुपर्छ कि त्यो कति पेन छ क्या त्यो मान्छेलाई, त्यो भित्र कति पेन छ क्या, अनि कसरी लेख्यो होला। मैले त अहिले आफैलाई अचम्म लाग्छ कसरी लेख्यो होला यो होइन, कहिलेकाहीँ आफ्नै क्रिएसन कसरी लेख्यो होला यार यो, अब यही लेभलको म लेख्न सक्छु होला त जस्तो लाग्छ। कुन फिलिङ्समा, कुन उसमा लेख्यो होला, कुन मुडमा लेख्यो होला, कुन फिलिङ्समा लेख्यो होला, कस्तो सोचेर लेख्यो होला, ओ my God भन्ने लाग्छ कि।
तँसँग दिनुभएको छ नि त डाइरेक्ट। जसरी त्यो एक्सको छम्मामा त्यो पात्रलाई चाहिँ तँ भनिएको थियो त्यो एक्सलाई, त्यो पनि अग्रेसन हो, त्यो पनि तपाईँको एउटा भित्रबाट।
त्यही नै हो, हो, त्यही भएर यसलाई फरक शैलीमा गएको छु नि त मैले, त्यो कारण नै त्यही हो कि।
हजुर हजुर हजुर, त्यो देखिन्छ कि त्यो गीत गाउँदै गर्दा तपाईँको एनर्जीमा होइन, तपाईँको त्यो डेलिभरी भनौँ न, वर्डहरू शब्दहरू चाहिँ निकाल्दाखेरि त्यो देखिन्छ कि। अनि यो तँ भन्ने वर्ड चाहिँ कस्तो रममा मैले इन्जोय गरेँ, मलाई त्यो जति पनि उहरूमा चाहिँ तँ नै भनेको छ नि त एक्सको छम्मामा होइन, तैँले यस्तो गरिस् यो गरिस् टाइपको होइन, तँ शब्द चाहिँ मलाई कस्तो ब्युटिफुल लाग्यो कि मजा लाग्यो सुन्दाखेरि गीतमा।
हो नि, हो नि, एकदमै राम्रो, गजब छ।
तपाईँलाई जे होस् त्यो कुराले पनि हल्का महसुस त भयो नि त होइन, तपाईँले सङ्गीतको मार्फतबाट तपाईँले निकाल्नु भयो नि।
मलाई त एकदमै सेटिस्फाई, किनकि हरेक काममा म त्यही नै हो, मैले आफू खुसी भएर गर्छु क्या सबैभन्दा पहिला। अनि त्यही भएर आफू खुसी भएर होइन, आफू सेटिस्फाई भएर गरेपछि बल्ल अरूको लागि त्यो एकदम राम्रो पोजिटिभ भएर जान्छ नि त, अनि त्यो गर्छु गर्न
एकदमै अहिलेसम्म नै यहाँलाई त्यही गीतले नै उ गरिरहेछ होइन। थुप्रै गीतहरू छन्, भलै राम्रो पनि छन् होइन। नौटङ्की माया नि कस्तो राम्रो छ भनेछ होइन। तिजको कुन तिजको पनि थियो है हजुरको एउटा?
चाहिँ। तिजको गीतहरू दुई तिनवटै छ।
हजुर हजुर, तिजको सुनौँ न एक दुईटा एकदमै रमाइलो खालको टुक्का। अब किन भन्दा हामी अब बिस्तारै तिजतिर पनि प्रवेश गर्दैछौँ, बिस्तारै बिस्तारै होइन, अहिले त तत्कालै होइन, तर पनि।
ए ओके, लास्ट इयरको गाउँछु मैले।
ओके,
तिजको गीत एउटा गरेको थिएँ होइन। तिजका गीत घन्कियो बस्ती बस्तीमा, सारिलाका नारी छन् आज मस्तीमा, सारिलाका नारी छन् आज मस्तीमा, यो टाइपको गीत थियो। मजाको डान्सिङ छ है, यति मात्रै गाएँ अहिले मैले फेरि हुन्छ नि।
ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ। यो सारिलाको दिदीबहिनी मस्तीमा झुम्ने दिन नै आइसकेछ होइन, त्यसले गर्दा पनि तपाईँको तिजको गीत पनि छ भन्ने भएर चाहिँ एउटा यसो सुनाइहालौँ भन्ने हो।
छ गीत त टन्नै छ।
एकदमै इन्जोय गर्नुभयो यो गीतमा पनि दिदीबहिनीहरूले मेरो विचारमा। प्राय कार्यक्रमतिर जाँदाखेरि यो गीत बजिरहेको हुन्थ्यो कि।
लास्ट इयर राम्रै भएको थियो। हो, राम्रै भयो, लास्ट इयर गएको थिएँ।
हजुर, राम्रो भयो मेरो विचारमा। अनि अहिले यो लास्टको फुल मायालाई चाहिँ कसरी लिनु भएको छ यहाँले चाहिँ? एक महिनाको ड्युरेसनमा चाहिँ कस्तो अनुभूतिहरू भइरहेछ?
राम्रो भइरहेछ, राम्रै रेस्पोन्स आइरहेको छ। के अरे फुलमाया चाहिँ मैले लगभग 8, 10, 11 वर्ष पहिला लेखेको गीत हो होइन। थोरै पार्टहरू मैले फुलमाया भन्ने चाहिँ अहिले जोडेको हो, तर त्योभन्दा बाँकी लिरिक्सहरू चाहिँ मैले 10-12 वर्ष पहिला नै लेखेको हो। एकजना दाइलाई मैले दिए पनि थिएँ एउटा फिल्मको लागि भनेर, पछि के के भयो गरेन। अनि त्यही गीत चाहिँ मलाई गर्न मन लाग्यो क्या फेरि, उहिले जमानामा लेखेको गीत हो। अनि राम्रै तरिकाले लगभग 3 वर्ष जति पहिले नै मैले त्यो अडियो रेडी गरिसकेको थिएँ। अनि फेरि त्यसलाई नै अहिले अलिकति उ गरेर अनि रिलिज गरेको। यो चाहिँ बाँकी बिचमा बाँकी भइरहेको थियो कि गीत, अनि त्यसलाई गरेको।
अब नयाँ तयारी के कस्तो छ यहाँको?
नयाँ अब गर्छु, अब मुड फ्रेस बनाउँदैछु। मुड तिजको I think हुँदैन होला, त्यस पछाडि हुनसक्छ।
तिजको आउँछ त? के हो, कस्तो अपेक्षा गर्न सकिन्छ हामीले, कस्तो प्रेडिक्सन गर्न सकिन्छ? हाउडे माया एक्सको छम्मा नौटङ्की माया।
राम्रै गर्ने ट्राई गर्छु क्यारे। अब फरक फरक सबै किसिमको गीतहरू फरकै छन् होइन।
हजुर।
जस्तो एउटा गीत सुनेपछि यो जस्तै छ नि भन्ने टाइपको त छैन, डिफ्रेन्ट डिफ्रेन्ट नै छ गीतहरू चाहिँ। अब ट्राई गर्छु, अब कस्तो निस्किन्छ हेरौँ। काम गरिरहेको छु दुई तिनवटा लिरिक्सहरूमा।
जस्तै सङ्गीतमा लागेको छोरी मान्छेहरूलाई नेपालै बसेर मैले राम्रो करियर स्थापित गर्न सक्छु भन्ने विश्वास चाहिँ यहाँबाट चाहिँ म्यासेज कस्तो रहन्छ र त्यो विश्वास यहाँमा कतिको छ? जस्तै सङ्गीतमा मात्रै सर्भाइभ गर्ने वातावरण कस्तो छ यहाँको?
त्यो चाहिँ आफ्नो मेहनतमा पनि भर पर्छ। थोरै लगले पनि साथ दिनुपर्छ र धेरै मेहनत पनि चाहिन्छ। अनि त्यो सबै कुरालाई मिक्स गरेर अनि मेन कुरा मान्छेमा धैर्यता चाहिन्छ। सक्सेस भन्ने कुरा छिटै मिल्दैन कि, धेरै समय लाग्छ। अनि राम्रो चल्यो भने त चकाचक लाइफ त एकदमै राम्रो छ नि, ब्युटिफुल।
कलाकारहरूको फेरि सबैभन्दा ब्युटिफुल पक्ष भनेको नेपाल देशको लागि है, अरू देशको अरू राष्ट्रको मान्छेलाई त्यही कुरा लागु हुन्छ भन्ने छैन। नेपालको लागि चाहिँ हाम्रो नेपालीहरू विश्वको विभिन्न ठाउँ देशहरूमा हुनुहुन्छ नि त होइन। अनि अलि हिट गीतहरू हिट भयो, डान्स गर्नेहरू भयो होइन, अथवा गीत गाउने कलाकारहरूलाई चाहिँ देश विदेशमा कार्यक्रममा बोलाउने, कस्तो सम्मान गर्ने, कार्यक्रम इभेन्ट दिने, राम्रो पैसाहरू पनि पेमेन्ट गर्ने, यो चाहिँ एकदमै राम्रो कल्चर लाग्छ कि सिर्जनाजी।
हो, राम्रो छ।
तपाईँले यो 17वटा कन्ट्री भिजिट गर्दै गर्दाखेरि कति अनुभूति गर्नुभयो होला नि त होइन?
हो, एकदमै हो।
के अरे कस्तो माया दिने यो संस्कार चाहिँ एकदम राम्रो छ।
एकदमै एकदमै हो नि।
यदि फेरि नेपालीहरू विदेशमा त्यसरी छरपष्ट विभिन्न देशमा नबसेको भए कलाकारलाई नेपालमा मात्र सर्भाइभ गर्न गाह्रो हुन्थ्यो जस्तो लाग्थ्यो म भने।
हो, होइन, हरेक कन्ट्रीमा हुनुहुन्छ अहिले त। अझ नेपालमा भन्दा बाहिरतिर धेरै मान्छेहरू भेटिन्छ होइन। अनि त्यो हिसाबले उहाँहरूले आफ्नो कामहरू गरिरहनु भएको छ, आफ्नो डेली लाइफहरू बिताइराख्नु भएको छ। त्यसमा कला संस्कृतिलाई पनि अब उहाँहरूले ठाउँ दिनुभएको छ होइन, हामीलाई अवसर दिनुभएको छ। त्यसको लागि त एकदम थ्याङ्कफुल छु, खुसी पनि लाग्छ।
भावी प्रोग्रामहरू कार्यक्रमहरू के कस्ता छन्? बाहिरतिर जानुहुन्छ, नेपालमा के कस्तो छ अब चाहिँ?
हुँदैछ, नेपालमा त भइ नै रहन्छ, अब बाहिरको पनि।
हजुर, सुर्खेत जानुभयो, यहाँ लमहीमा पनि थियो है।
हजुर हजुर,
लमहीमा चाहिँ के हो, त्यो हलभित्र थियो होला है सृजनाजी?
होइन होइन, हाम्रो ओपन बेलुकाको कन्सर्ट हो।
ए बेलुकातिर।
हजुर हजुर,
म त लमै हस्नापुर भन्नेमा गएको थिएँ, म झन्डै नै मरेर आएको राम।
गर्मीले नि।
यस्तो मलाई फेरि त्यो खेत धान रोपेको थियो, कस्तो हेर्न मन पर्यो। अनि फोटो खिच्न आइदेऊ न भन्दा अब सबैजना अब डढिन्छ भन्ने डरले नआइदिने। धान त्यो के अरे बिउ गोड्ने दाइलाई, दाइ यस्तो गर्नुपर्छ भनेर मोबाइल यस्तो गर्न लाएर फोटो खिच्न लाएर भिडियो।
ए तर दाङ कस्तो ब्युटिफुल छ नि है, मलाई त एकदम मनपर्छ।
एकदम एकदम।
घोराई हेर्नु न, त्यहाँ घोराई तुलसीपुर भयो, तल लमै पनि एउटा राम्रो छ होइन। अनि दाङको स्पेसल खानाहरूमा चाहिँ मलाई बदिया भाले असाध्यै मनपर्छ। त्यहाँ फेरि थारू फुडहरू असाध्यै पाउँछ होइन, हाम्रो चौधरी दाजुभाइहरू हुनुहुन्छ नि त, दाजुभाइ दिदीबहिनीहरू।
हजुर।
अनि त्यो थारू खाना भयो, त्यसपछि त्यो बदिया भालेको ओ my God यति मिठो हुन्छ, यति टेस्टी हुन्छ। अनि त्यो घोराई कति ब्युटिफुल छ, वेदर त्यस्तै राम्रो छ। यता तुलसीपुर भयो, लमै पनि त्यस्तै। अनि उता चखौरातिर फेरि छुट्टै त्यो होमस्टेहरू छ, होमस्टे छ नि त चखौरा दाङमा उतापट्टि।
म पुगेँ चखौरा। हजुर हजुर हजुर
अनि धेरै चिजले गर्दा दाङ त मलाई त असाध्यै ब्युटिफुल लाग्छ।
हजुर।
सबै दङ्गालीहरूलाई लभ you है, म त फेरि धेरै गइरहेको छु, मेरो त दाङ त घरै जस्तो हो।
त्यही त, यसपालि चाहिँ मेरो चाहिँ पहिलोचोटि हो सिर्जनाजी। पहिला एकचोटि टेकेको मात्रै थिएँ, मजाले बसेर त्यसरी अनुभव गर्न पाएको थिएन। अनि पहिलो यो मजाले बसेको चाहिँ पहिलोचोटि हो। त्यो तपाईँले भने चाहिँ एकदम डाइभर्स रहेछ।
ए
मैले चाहिँ अर्कै दृष्टिकोणले हेर्थेँ कि अलिकति
एकदमै त्यो छ कि अब तुलसीपुर हेरौँ छुट्टै छ, घोराई छुट्टै छ, यतापट्टि लमै छुट्टै छ क्या त्यहाँ एकदम राम्रो छ कि अब ठुलो उपत्यका छ।
त्यो थारू भिलेज गएको म चाहिँ तुलसीपुरको चखौरा, त्यो थारू भिलेज उमा चाहिँ गएको थिएँ म।
हजुर हजुर हो हो
त्यो चाहिँ एकदमै, अनि एसियाकै तपाईँको पहिलो एक ठाउँ विकिपेडियामा पहिलो भनिरहेछ, कति गुगलहरूमा चाहिँ दोस्रो भनिरहेछ, ठुलो भ्याली हो नि त त्यो।
हो दाङ हो नि।
अनि धेरै ठुलो पनि छ र डाइभर्स पनि छ। यसरी चाहिँ संस्कार संस्कृति जहाँ झन् त्यहाँ एकदमै भेटिँदो रहेछ कि होइन। अझ मभन्दा त धेरै यहाँ कति जानुभएको छ, कतिौँचोटि हो जस्तो।
यो रिल काटेर हालिदिनु है दङ्गाली दाजुभाइ दिदीबहिनीहरूको लागि।
हजुर हजुर हजुर, डेडिकेटेड टु you भनेर दङ्गाली दाजुभाइहरूलाई भनेर।
हो नि, असाध्यै मनपर्छ, एकदम राम्रो।
तर त्यहाँको टुरिज्म प्रमोसन गर्नु जरुरी छ नि सिर्जनाजी। त्यहाँ एकदमै टुरिज्म प्रमोसनको कामहरू चाहिँ मैले पाइनँ राम्रो खालको चाहिँ। जति दाङलाई चिनाउनु पर्ने हो त्यति दाङलाई चाहिँ त्यहाँको मान्छेहरूले चिनाएको पाइएन कि। खासमा त त्यही त हो नि, अब सरकारी तहबाट नै इनिसिएसन लिने हो।
कहाँ घुम्ने के घुम्ने भन्दाखेरि टक्क टक्क पपुलर ठाउँहरू अब छन त थुप्रै छ त्यहाँ, बाह्रकुने दहदेखि लिएर चखौराहरू भयो, यता कमलको फुल फुल्ने यता के अरे भालुबाङदेखि यतापट्टि त्यहाँ छ होइन, त्यो त्यहाँनिर म डुङ्गा पनि चढेछु क्या, त्यो ठाउँहरू भयो, थुप्रै छ छन चाहिँ।
हजुर, त्यस्तो छैन नि खासमा। हजुर हजुर, त्यहाँको त्यही त अलिकति पर्यटन प्रवर्धन गर्न जरुरी छ।
अनि धेरै ठाउँ छ हो, त्यसलाई चाहिँ चिनाउनु पर्यो मेन कुरा।
हो हो, हजुर हजुर।
त्यहाँ मेला पनि ठुलो लाग्छ दाङमा, बाह्रकुनेमा।
अनि एकदमै डाइभर्स ब्युटिफुल छ, एकदमै खुसी लाग्यो यहाँसँग एकदमै मिठा मिठा कुराकानी गर्न पाएर होइन।
हजुर
यहाँलाई चाहिँ म विशेष गरी एकदमै अल the very best भन्न चाहन्छु।
हजुर
यहाँको जस्तो क्यारेक्टर छ, जस्तो व्यक्तित्व छ, जस्तो त्यो माइन्ड सेट छ, त्यस्तै लिएर अगाडि जानु होला। र त्यही मैले भनिहालेँ, यहाँ as a person in person होइन एकदमै राम्रो मान्छे हुनुहुन्छ भन्नाले संस्कारी हुनुहुन्छ, तर गीत फेरि कमर्सियल्ली यस्तो मिठो एकदमै साँच्ची नै हाउडे हो कि जस्तो गरेर गइरहेको छ, त्यही खालको गीतहरू आओस्, एकदमै अल the very best भन्न चाहन्छु।
हस् हस् ल, thank you so much सपनाजी ल।
Thank you.